दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहस अत्यन्तै विशेष छ। मैले चुरो कुरो टिभी सञ्चालन गर्नुभन्दा अगाडि काहीँ कतै काम गर्दा त्यस्ता व्यक्तित्वको अन्तर्वार्ता ल्याएँ जुन अन्तर्वार्ताले मलाई पत्रकारिता जगतमै ग्रुम गर्यो। लेखक तथा विश्लेषक अर्जुन ज्ञवालीका लगभग 3-4वटा जति अन्तर्वार्ता मैले त्यो बेला ल्याएँ र त्यही अन्तर्वार्ताले आजसम्म मलाई यो पत्रकारिता जगतमा एउटा परिचय पनि बनाइदियो। जति बेला एमसिसीको विषय थियो अत्यन्तै उत्कर्षमा, एमसिसी सर्वसाधारणले बुझेका पनि थिएनन् र यो देशमा एमसिसीको बारेमा जानकार प्राप्त गर्ने केही मान्छेहरू मात्रै थिए। त्यो भिडबाट अर्जुन ज्ञवालीले एमसिसी के हो भन्ने कुरा जस्ताको तस्तै जनतासम्म पनि पुर्याइदिनु भयो र त्यो बेलाको राजनीतिक अवस्थालाई जस्ताको तस्तै जनतासम्म पुर्याइदिन ठुलो भूमिका खेल्नुभयो। त्यसयता सायद अर्जुन ज्ञवालीको अन्तर्वार्ता सार्वजनिक सञ्चार माध्यममा गन्दाखेरि एक दुईटा भेटेलान्, दुईटा पनि भन्दैन एउटा भेटेला। लगभग 2-3 वर्षको दरमियान अर्जुन ज्ञवालीसँग चुरो कुरोको चुरो कुरो टिभीमा मैले पहिलोपटक चुरो बहसमा अन्तर्वार्ता गर्दैछु। भू-राजनीतिक विषयमा केन्द्रित भएर गरिने यो अन्तर्वार्ता धेरै दर्शकका लागि अपेक्षित अन्तर्वार्ता थियो, तर कहिले हुन्छ भनेर उहाँहरू पर्खिराख्नु भएको थियो। उहाँहरूले सामाजिक सञ्जालमा मलाई फेसबुकको मेसेन्जरमा होस् अथवा अन्यको अन्तर्वार्ताको तल प्रतिक्रिया दिने ठाउँमा होस् धेरै लेखिने नाम अर्जुन ज्ञवाली थियो। संयोगले आज अर्जुन ज्ञवाली चुरो कुरोको चुरो बहसमा वर्षौँपछि बोल्नका लागि तयार हुनुभएको छ। यो आम दर्शक र उहाँका फलोवर्सहरू र सर्वसाधारण मान्छेहरूका लागि पनि सौभाग्यको कुरा हो। म चुरो कुरोको चुरो बहसमा त्यस्ता व्यक्तित्व, धेरै जनताले धेरै दर्शकले अपेक्षा गर्नुभएका व्यक्तित्व, लेखक विश्लेषक अर्जुन ज्ञवालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
लामो समयको प्रतीक्षापछि यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर बन्यो। धेरै पटक यहाँलाई आग्रह गरेँ, यहाँले बोल्ने बेला भएको छैन भन्नुभयो, धेरै पटक आग्रह गरेँ, तर यो पटक यहाँले समय दिन सहमत हुनुभयो र यहाँसम्म आइदिनु भयो अन्तर्वार्ता दिनका लागि। सबभन्दा पहिला यहाँलाई हार्दिक आभार प्रकट गर्छु।
धन्यवाद।
अब यहाँसँग गरिएका अन्तर्वार्ताहरू अत्यन्तै चर्चामा रहे। यसअघि जति अन्तर्वार्ता गरे यहाँले जहाँ जहाँ बोल्नुभयो अरूसँग बोलेका पनि यहाँका अन्तर्वार्ता त्यस्तै चर्चामा रहे। आज चाहिँ विशेष गरेर म भू-राजनीतिको विषयमा र त्यसले नेपालमा पारेको प्रभावमै केन्द्रित भएर संवाद गर्दैछु। जस्तो यहाँले कलम चलाउने, यहाँले बोल्ने लेख्ने पनि भू-राजनीतिसँग सम्बन्धित विषय नै छन्। भू-राजनीति परिस्थितिको मूल्याङ्कन नि अर्जुन ज्ञवालीले आफ्नो लेखकीय हिसाबले अथवा अध्ययनको हिसाबले, अनुसन्धानको हिसाबले कसरी गरिरहनु भएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
यो तपाईँले ठिक प्रश्न गर्नुभयो। सम्भवतः अब अहिले मैले यसो कहिलेकाहीँ आफ्ना विचारहरू भनेको त अहिलेको सोसल मिडियामा तपाईँको जुन के भन्छ सामाजिक सञ्जाल फेसबुक, ट्विटर, आफ्नो पर्सनल अब युट्युब पनि छ। अहिले भर्खर 1-1.5 महिना भयो
यहाँलाई हार्दिक बधाई पनि छ, सायद मोनिटाइज पनि भइसक्यो।
मैले चाहिँ नि अब त्यो सुरु गरेको सामान्य विचारहरू त त्यसबाट पनि आएका थिए, तर अब मास बेसमा जानको निमित्त फेरि सञ्चार मिडिया नै चाहिन्छ। तपाईँले मसँग दुईवटा अन्तर्वार्ता लिनुभएको थियो, सायद मैले त्यसपछि एउटा माउन्टेन टेलिभिजनलाई दिएको होला, त्यसपछिको अन्तर्वार्ताहरू सार्वजनिक मिडिया मार्फत भएको थिएन र आज म फेरि तपाईँसँग यो तपाईँले अहिले जुन नेपालको भू राजनीतिको कुरा गर्नुभयो, नेपालको भू राजनीतिलाई हेर्दाखेरि हामीले तिन चारवटा कोणबाट हेर्नुपर्छ।
पहिलो पटक
एउटा नेपाल पुनः एकीकरणको चरण, जुन चरण भीमसेन थापाको समयमा आएर एउटा चाहिँ कृत्य सुगौली सन्धि हुन्छ र त्यसले नेपाल एकीकरणको एउटा चरणलाई चाहिँ के भन्दा ब्रेक गर्छ र त्यो एउटा एकीकरणको चरण भयो। त्यसपछिको तपाईँको भू राजनीति के हुन्छ भन्दा जङ्गबहादुर राणाको उदय सन् विक्रम सम्वत 1903 को कोत पर्व।
हजुर।
दक्षिणमा ब्रिटिसहरूले शासन सत्ता कब्जा गरिसकेको अवस्थामा नेपालमा एउटा कोत पर्व हुन्छ र त्यसमा 200 जना कृत्य सुगौली सन्धि विरोधी र नेपाल एकीकरण पक्षधर देशभक्तहरूको कत्लेआम गरिन्छ र जङ्गबहादुरको शासन सुरु हुन्छ। त्यसपछि श्री पाँचलाई एउटा खोपीमा राखिन्छ र श्री तीनहरूले आफूलाई श्री तीन भनेर उनीहरूले एउटा शासन चलाउँछ। त्यो शासन दक्षिणमा बेलायती साम्राज्य जोसँग नेपाल एकीकरणको समयमा चाहिँ नेपाल लडेको थियो र ब्रिटिस साम्राज्यसँग लडेर जसले नेपाल हाम्रा वीर पुर्खाहरूले त्यो नेपाल चाहिँ के भन्दा जोगाएका थिए अथवा त्यो नेपालको एउटा पेरिफेरी सीमा थियो र कृत्य सुगौली सन्धि जसलाई तत्कालीन राजा गिरवाण युद्ध विक्रम शाहले हस्ताक्षर गर्नुभएको छैन, त्यसकारण हामीले सुगौली सन्धिलाई कृत्य सुगौली सन्धि भन्छौँ। र हाम्रो तपाईँको चाहिँ मान्यता के छ भन्दा चीनले हङकङ र मकाउ, जस्तो चीनले हङकङ फिर्ता लिइसक्यो र ऊ चाहिँ के भन्दा मकाउ फिर्ता लिइसक्यो र अहिले ऊ ताइवान एकीकरणको क्रममा छ चीन भने कृत्य सुगौली सन्धि पूर्व गुमेको नेपाली भूमि पनि के भन्दा नेपाल नै हो, त्यो ब्रिटिससँग भएको र ब्रिटिसले छोडेर जाँदाखेरि हामीले पाउनुपर्छ भन्ने हो।
र त्यसमा एक थरी तपाईँको छदमहरूले अहिले अर्को के भन्दा त्यो कन्सपिरेन्सी थ्योरी के अपनाएका छन् भने नेपालको जनसङ्ख्या 3 करोड छ, यो ग्रेटर नेपालको हुँदा त सबै के भन्दा इन्डियन हुन्छ भन्ने चाहिँ त्यो एउटा कन्सपिरेन्सी थ्योरी उनीहरूले चाहिँ अपनाएर विशाल नेपालको हक अधिकार र मुद्दालाई उनीहरूले नक्कली राष्ट्रवादको आवरणमा ओझेलमा पार्न पनि खोजेका छन् र नक्कली राष्ट्रवादको आवरणमा ग्रेटर नेपालकै तपाईँको ब्यानरमा त्यस्ता खालका पात्रहरू पनि यहाँ उतारिएका छन्। त्यो यथार्थता होइन, किनभने तपाईँको हिजोको विशाल नेपाल अन्तर्गत बस्नेहरू सबै नेपाली नै हुन् होइन। त्यसले त्यहाँ जनसङ्ख्याको कुरासँग जोडेर त्यो मुद्दालाई ओझेलमा पार्नु चाहिँ अर्को गलत हो, अर्को तपाईँको चाहिँ के भन्दा कन्सपिरेन्सी थ्योरी हो। एउटा चरण त्यो हुन्छ। त्यसपछि तपाईँको जङ्गबहादुरको शासनको तपाईँको 104 वर्षपछि तपाईँको नेपालमा त्यो नेपालमै जन्मेको पार्टी हो प्रजा परिषद। त्यसले के भन्दा राणा शासन विरुद्ध अथवा तपाईँको ब्रिटिस लिगेसीको शासन विरुद्ध एउटा आन्दोलनको घोषणा गर्छ र त्यसका खास तपाईँको राणा विरोधी आन्दोलनका नेता टङ्कप्रसाद आचार्य हुनुहुन्छ र टङ्कप्रसादजीले त्यो आन्दोलन घोषणा गर्नुभयो। त्यसमा त्यो प्रजा परिषदभित्र राजा त्रिभुवन पनि त्यसमा चाहिँ सहभागी हुनुहुन्छ र सहभागी भइसकेपछि 4 जना शहीदहरू जसको नाम हामीले चाहिँ के भन्दा 7 सालका शहीदहरूको नाम लिने गर्छौँ। राणाहरूले फाँसी दिइसकेपछि ब्राह्मण भएको हुनाले टङ्कप्रसाद आचार्य र रामहरि जोशीलाई के भन्दा फाँसी दिइँदैन, उहाँलाई चाहिँ सुँगुरको आन्द्रा तपाईँको चाहिँ के भन्दा लगाएर छोडिन्छ। र उत्तरतिर नयाँ जनवादी क्रान्ति गरेर माओ सेतुङले सत्ता लिइसकेको अवस्था सन् 1917मा अक्टोबर रेभोल्युसन मार्फत तपाईँको के भन्दा जर्मन साम्राज्यवादको अन्त्य र तपाईँको के भन्दा रुसी कम्युनिस्ट पार्टीको उदय भएर चाहिँ सोभियत सङ्घ विश्व राजनीतिमा तपाईँको चाहिँ उदय भएको अवस्था र दोस्रो विश्वयुद्धपछि तपाईँको ब्रिटिस साम्राज्यवादको अन्त्य र अमेरिकी साम्राज्यवादको उदय भएको त्यो सिचुएसनमा उत्तरतिर तपाईँको के भन्दा अब चिनिया कम्युनिस्ट पार्टीले शासन सत्ता अब कब्जा गरिसकेको अवस्थामा नेपालमा पनि अब त्यो प्रभाव पर्ने हो कि भनेर जस्तो तपाईँले नै लिनुभएको छ खगेन्द्रजङ गुरुङको होइन, उहाँ एउटा ऐतिहासिक व्यक्तित्व पनि हुनुहुन्छ, महेन्द्रले एकदम विश्वास गरेको व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर
उहाँले एउटा पुस्तकमा के लेख्नु भएको छ भने त्यो पुष्पलाल प्रतिष्ठानले उहाँको एउटा लामो आर्टिकल प्रकाशित गरेको छ, त्यो के भन्दा डकुमेन्टको रूपमा हामीले हेर्न सकिन्छ। उहाँले त्यसमा के लेख्नु भएको छ भन्दा 7 सालको क्रान्ति हामीले क्रान्ति भनिए पनि त्यो वास्तविक के भन्दा क्रान्ति चाहिँ होइन। वास्तवमा अब चिनमा जनवादी क्रान्ति तपाईँको भइसकेको, माओ सेतुङ सत्तामा आइसकेको, उता सोभियत सङ्घमा अक्टोबर रेभोल्युसन भएर उतातिर पनि कम्युनिस्ट सत्ता भएको हुनाले दक्षिणतिर पनि कम्युनिस्टहरू अब प्रवेश गर्ने हुन् कि भनेर के भन्दा अलिकति एउटा सुधार अब दक्षिणमा ब्रिटिसहरूले छोडिसकेको, उत्तरतिर कम्युनिस्ट आइसकेको र विश्व राजनीतिमा पनि अब कम्युनिस्टहरूले एउटा नेतृत्व सोभियत सङ्घले चाहिँ गरिसकेको हुनाले नेपालमा पनि त्यो उत्तरतिरको प्रभाव अथवा कम्युनिस्ट आन्दोलनको प्रभाव पर्ने हो कि भनेर त्यसलाई रोक्नका निमित्त एउटा सुधार त्यसलाई क्रान्तिको नाम दिए पनि एउटा के भन्दा चाहिँ सुधार गर्ने प्रक्रिया अनुसार त्यो भएको, त्यो वास्तविक क्रान्ति थिएन भनेर खगेन्द्रजङ गुरुङले उहाँको कुरामा कहाँ पुष्टि हुन्छ भन्दा टङ्कप्रसादजी जेलमा हुनुहुन्छ।
हजुर,
त्यसपछि एकाएक अब भारतमा नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजा परिषद काङ्ग्रेस भन्नेहरू गठन हुन्छन् अनि पछि चाहिँ तपाईँको चाहिँ त्यसलाई नेपाली कङ्ग्रेस नामाकरण गरिन्छ र अब बीपी कोइरालाहरू, मातृका प्रसाद कोइरालाहरूको नाम नबिक्ने भइसकेपछि जेलमै बसेका टङ्कप्रसादलाई कार्यवाहक अध्यक्ष बनाइन्छ, र कार्यवाहक अध्यक्ष बीपी हुनुहुन्छ होइन। र तपाईँको के भन्दाखेरि 7 सालमा अब एउटा तपाईँको चाहिँ सम्झौता हुन्छ होइन। अब त्यो सम्झौता चाहिँ के भन्दा अब दिल्लीमा त्यो सम्झौता भयो, त्रिभुवन दिल्ली गइसकेपछि त्यो सम्झौता हुन्छ र त्यो सम्झौतामा अब मोहन राणाहरूको श्री 3 चाहिँ हटेको हुन्छ, तर मोहन शमशेरकै मन्त्रीमण्डलमा बीपी कोइराला के भन्दा गृहमन्त्री भनेर आउनुहुन्छ होइन।
गृहमन्त्री
त्यसले गर्दा त्यो 7 सालको एउटा त्यो पेरिफेरी 7 सालको तपाईँको चाहिँ कस्तो छ भने ब्रिटिस साम्राज्यवादको अन्त्य र विश्व राजनीतिमा दोस्रो विश्वयुद्धपछि अमेरिकी साम्राज्यवादको उदय र यता तपाईँको चाहिँ कम्युनिस्ट धर्ममा सोभियत सङ्घको उदय र यता चिनमा जनवादी क्रान्ति भएको अवस्थाको सिचुएसन तपाईँको 7 सालको एउटा परिवर्तन हो, त्यो सिचुएसनको प्रभाव हो।
सम्झौता भनौँ त्यो।
अब त्यो सिचुएसन
भनेपछि नेपालको आन्तरिक घरेलु अवस्थाको जुन आन्दोलन, राणा विरोधी आन्दोलन उठ्यो, नेपालको आन्तरिक बलमा मात्रै भएको थिएन, विश्वको जुन फेरबदल थियो, उतार चढाव थियो, अदल बदल थियो, त्यसको प्रभाव थियो त्यो राणा शासन अन्त्य।
होइन, घटनाक्रमले त्यो देखाउँछ, किनभने अब परिवर्तनकामी शक्तिहरूले अब जतिसुकै त्यसलाई हामीले क्रान्ति गरेर ल्याएको भने पनि घटनाक्रमहरूले चाहिँ त्यो देखाउँछ। किनभने तपाईँको त्यो एकदम अब क्रान्तिकारी नेपालका तपाईँको क्रान्तिकारी शक्तिहरूले, आन्दोलनकारी शक्तिहरूले क्रान्ति गरेर ल्याएको भए त मोहन शमशेरकै मन्त्रीमण्डलमा किन 7 सालको परिवर्तनलाई ल्यान्ड गर्नु पर्थ्यो र ल्यान्ड गर्नु त पर्ने, किनभने परिवर्तनकामी शक्तिले नेतृत्व गरे हुन्थ्यो नि त, किनभने मोहन शमशेरकै तपाईँको नेतृत्वमा त्यो
तर जनजनमा जनताको दिमागमा चाहिँ काङ्ग्रेसले क्रान्ति गरेर 104 वर्षको राणा शासनको अन्त्य गर्यो भन्ने कुरा त आजसम्म पनि त्यो भाष्य त राखिएको छ नि त।
होइन। यो यस्तो छ, तपाईँको त भाष्यलाई तपाईँको यहाँ एउटा कन्सपिरेन्सी थ्योरी प्रयोग गरिन्छ यहाँका मिडियाहरूले, तपाईँको चाहिँ यहाँका सञ्चार मिडियाहरूले। मैले फेरि तपाईँलाई अब 7 सालको तपाईँले यो जुन भन्नुभयो काङ्ग्रेसले क्रान्ति गर्यो, काङ्ग्रेसले राणा फाल्यो, काङ्ग्रेसले राजा फाल्यो होइन, जनता हो तपाईँले एकदम ठिक पोइन्टमा ल्याउनु।
आज त जनताको दिमागमा त्यो घुसाइएको छ नि त,
म फेरि त्यसलाई जोड्दै वर्तमानमा आउँछु। जस्तो वर्तमानमा आउँदाखेरि अब जस्तो भन्छन् काङ्ग्रेसले राणा फाल्यो, काङ्ग्रेसले राजा फाल्यो, काङ्ग्रेसले पञ्चायत फाल्यो होइन, यो सबै जस्तो एउटा तपाईँको चाहिँ पात्र देखाउनु पर्ने हुन्छ क्या त्यो भू राजनीतिमा। काङ्ग्रेस त्यस्तै एउटा देखिएको पात्र मात्रै हो, यो काङ्ग्रेसले गरेको परिवर्तन होइन। तपाईँले किन होइन भने जस्तो 46 सालको परिवर्तन तपाईँ त्यो मैले बीपी बाइबल काङ्ग्रेसमा पनि मैले राखेको छु, त्यो मलाई मरिच मान्छेले नै डकुमेन्ट दिनुभएको थियो। 46 सालको आन्दोलनमा एकातर्फ तपाईँको त्यति बेलाको जो तपाईँको जुन इन्डियन गभर्मेन्ट थियो 46 सालको समयमा, सायद
त्यति बेलाको संस्थापन पक्ष भनौँ,
राजीव गान्धीको सरकार थियो, एकातर्फ हामी तिम्रो पञ्चायत चाहिँ जोगाइदिन्छौँ, रक्षा र परराष्ट्र हामीले देऊ भनेर राजासँग त्यो सम्झौता पत्र नै पठाएको छन्।
राजासँग बार्गेनिङ,
त्यसको अङ्ग्रेजी र नेपाली अनुवाद मैले चाहिँ बीपी बाइबल काङ्ग्रेस भन्ने पुस्तकमा जस्ताको तस्तै चाहिँ नि प्रकाशित गरेको छु होइन। भने अर्कोतर्फ आन्दोलनकारीहरूलाई तपाईँको गणेशमानजीको चाक्सीबारीमा भारतीय जनता पार्टीका डाक्टर सुब्रमण्यम स्वामी अनि कम्युनिस्ट पार्टीका हरकिशन सिंह सुरजित र जनता दलका तपाईँको चन्द्रशेखरलाई गणेशमानजीको चाक्सीबारीमा तपाईँको चाहिँ उभिएर राजालाई गाली गर्न लगाए र त्यसको विरोध प्रकाश कोइरालाले मात्रै गर्नुभएको थियो। किनभने परिवर्तन हामीले आफ्नो बलमा गर्नुपर्छ, किनभने हिजो बीपी कोइरालालाई पनि विदेशीको आडमा चाहिँ के भन्दा चाहिँ परिवर्तन ल्याउँछ भन्दा उहाँले पनि धेरै धोका चाहिँ खाइसक्नु भएको छ र त्यसले परिवर्तन हाम्रो आडमा गर्नुपर्छ भनेर त्यो चाक्सीबारीको बैठकमा विरोध गर्ने प्रकाशमानजी मात्रै हो, प्रकाश कोइराला मात्रै हो बीपीको ज्येष्ठ पुत्र। किनभने उहाँ त अब बीपीसँग एकदम नजिक बस्नुभयो, बीपीलाई रले प्रयोग गरेको पनि उहाँले देख्नु भएको छ। 30 सालको प्लेन हाइज्याकदेखि होइन 32 सालको राजा वीरेन्द्रलाई विराटनगरमा गरेको बम प्रहारसम्म के सबभन्दा नजिक बाबुसँग बसेर त उहाँले देख्नु भएको छ नि। त्यसो भएको हुनाले जस्तो उहाँलाई यत्रा परिवर्तन र लडहरूले किन छोएन भन्दाखेरि उहाँ नजिक बसेर बाउलाई कसरी विदेशीले युज गर्यो भन्ने कुरा देखेको हुनाले होइन आइसोलेट भएर उहाँ बस्नु।
त्यही भएर आइसोलेट भएर बस्नुभयो आज।
जस्तो 46 सालको तपाईँको परिवर्तन पनि के हो भन्दाखेरि जस्तो 18 महिना नाकाबन्दी हो। म 45 सालमा तपाईँको चाहिँ 9 क्लासमा पढ्थेँ, म 46 सालको एसएलसी हो। मैले सदरमुकाममा गएर 5 लिटर मट्टीतेल कुपनमा ल्याउँथेँ। हेर्नुहोस् त्यति बेला चाहिँ त्यो नाकाबन्दीमा 5 लिटर मट्टीतेल कुपनमा ल्याएर पढाए मान्छे हो। अब यहाँ भन्छन् अब 46 सालको आन्दोलन जनताले ल्यायो अनि चाहिँ के भन्दा पुष्पलालको संयुक्त आन्दोलन होइन, यो के भन्दा ब्यानर हो तपाईँको देखाउनु। जस्तो तपाईँ अब म यही एजेन्डामा तपाईँ 62 63मा आउँछु। गणतन्त्र ल्याउन राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको महत्त्वपूर्ण भूमिका छ। अब यहाँ त गणतन्त्र त के भन्दा रामकुमार झाँक्रीले मैले ल्याएँ भन्नुहुन्छ होइन, गगन थापाले मैले ल्याएँ भन्छन्, प्रचण्डले मैले ल्याएँ भन्छन् होइन, बरु गिरिजाप्रसादले मैले ल्याएँ भनेन है।
गगन थापाले मैले ल्याएँ भने, प्रचण्डले मैले ल्याएँ,
अब केपी ओलीले हामी जेल बसेर ल्याएको गणतन्त्र भन्छ हेर्नुहोस् होइन, के भन्छ गणतन्त्र ल्याउनु र गाडा चढेर अमेरिका जानु एउटै हो भनेर अन्तर्वार्ता हिमालय टिभीलाई दिएको पनि त्यो रेकर्डमा छ होइन। किनभने इतिहासको कुरा म बोलेको कुरा त भोलि खोज्दै जानुभयो भने त तपाईँको चाहिँ रेकर्डमा त भेटिन्छ नि त होइन।
भेटिन्छ नि त
त्यसैले यहाँ अहिले गणतन्त्र ल्याउने को भएको छन् भन्दा रामकुमारी झाँक्रीदेखि गगन थापादेखि योगेश भट्टराईदेखि यसो यहाँ दुई चारवटा तपाईँ अस्ति त कान्तिपुर मिडिया ग्रुपको तपाईँको चाहिँ अध्यक्ष कैलाश सिरोहीले पनि गणतन्त्र मैले ल्याएको भने हेर्नुहोस् होइन।
कान्तिपुर पनि सिरोही।
त्यति मात्रै होइन, यहाँका तथाकथित एक थरी बुद्धिजीवीले त यो डेमोक्रेसी ल्याउन त कान्तिपुरको ठुलो भूमिका छ भनेपछि तपाईँको हाम्रो यहाँको चिन्तनको शैली हेर्नुहोस् पहिले होइन। त्यसले तपाईँ गणतन्त्र ल्याउन अब तपाईँको राजा ज्ञानेन्द्रको भूमिका छ भन्दा तपाईँलाई आश्चर्य लाग्ला, किन भन्दा होइन अब राजाले कसरी गणतन्त्र ल्यायो त भन्ने कुरा चाहिँ तपाईँको चाहिँ आश्चर्य लाग्ला।
यो त आश्चर्यको कुरा गर्नुभयो यहाँले।
62-63को एउटा मुभमेन्ट भयो अथवा आन्दोलन भयो तपाईँको चाहिँ 2062 साल मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे सम्झौताको जगमा तपाईँको आन्दोलन भयो।
सम्झौता
त्यो 12 बुँदे सम्झौतामा राजा फाल्ने कुरा कहीँ पनि थिएन होइन। म अहिले पनि तपाईँलाई भन्दछु, नेपालमा गणतन्त्र कम्बोडियामा जस्तो सेनाले नै ल्याएको हो। हेर्नुहोस्, नेपालमा गणतन्त्र ल्याउने सेना हो र नेपालको भू राजनीतिलाई हेर्नुहोस् अहिले चाहिँ के नेपालको असंलग्न भू राजनीतिलाई तहसनहस बनाउने पनि सेना र काङ्ग्रेस हो। किनभने यो हिजोको तपाईँको कृष्णप्रसाद भट्टराई अथवा तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाको काङ्ग्रेस होइन। मैले किनभने मैले बीपी कोइरालाको नाम लिएन, मैले कृष्णप्रसाद भट्टराई या गिरिजाप्रसाद कोइरालाको नाम किन लिएको हो भन्दा नेपालको भू राजनीतिमा एउटा सन्तुलित भूमिका कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाले निभाएका थिए। इतिहासको भएको कुरालाई यथार्थ रूपमा, मलाई गिरिजाप्रसाद कोइराला मन पर्नु नपर्नुसँगको सरकार होइन, मैले भू राजनीतिसँगको तपाईँको सरकारको कुरा, मैले बीपीको नाम यहाँ लिन नि, किन बीपी कोइराला भू राजनीतिकै कारण 17 साल 15 सालको दुई तिहाई सुन्दरी जल पुग्नु पर्यो। राजा महेन्द्रसँग के थियो भन्नुहोस् त? तपाईँले भनेकै भू राजनीतिको कुरोमा आउँदा म 17 सालमा आउँछु। जस्तो भर्खर 7 सालमा तपाईँको एउटा राणाहरूको श्री 3 तपाईँको जुन खोसिएको थियो, राजासँग त के थियो? अब तपाईँको के भन्दा जनता बीपी कोइरालासँग दुई तिहाई थियो, दुई तिहाईको सरकार काङ्ग्रेसकै थियो। अब सेना राणाहरूकै थियो, श्री 3 मात्रै गएको थियो र तपाईँको अब मुक्ति सेनादेखि लिएर प्रहरीमा थियो राजा महेन्द्रसँग।
जो अहिलेको प्रहरी,
राजा महेन्द्रसँग त्यो थियो नेपाल एकीकरणको एउटा लिगेसी थियो होइन, नेपाल राष्ट्र पुनः एकीकरणको एउटा लिगेसी थियो राजा महेन्द्रसँग। राजा महेन्द्रसँग गोरखनाथ, भैरवनाथ, चन्दननाथ, तपाईँको जुन यहाँका देवी भगवती, तपाईँको त्यो लिगेसी थियो राजा महेन्द्रसँग, कल्चरल लिगेसी थियो, अरू कुरा राजा महेन्द्रसँग थिएन। जब बीपी कोइराला अति पश्चिमाकरण तपाईँको चाहिँ हुनुभयो, त्यसपछि तपाईँको के भन्दा बीपी कोइरालालाई तपाईँको नेहरूको लागि पनि भारी भयो, माओको लागि पनि भारी भयो होइन। किन भारत
नेहरूले त ग्रिन सिग्नल राजा महेन्द्रतिरै बालेका थिए भन्ने कुरा,
तपाईँले यही कुरा भन्नु, यो तपाईँले अब यो मैले तपाईँलाई पटक पटक लेखाए पनि छु, बोले पनि छु, फेरि अब प्रसङ्गवश बोल्नु पनि पर्छ, किनभने अब 17 सालको प्रधान सेनापति निरज शमशेर जबराले आफ्नो आत्मकथामा लेख्नु भएको छ। अब प्रधान सेनापति जति आधिकारिक र उहाँबाट आएको कुरा जतिको नजिकको कुरा त केही पनि छैन। जस्तो उहाँले के लेख्नु भएको छ भने अब चितवनको दियालो बङ्गलामा भारतीय सेनापति थिमैया आए र उहाँले चाहिँ के भन्दा महेन्द्र र मलाई भेट्नुभयो होइन, यो लोटेवालालाई फालिदिएर तपाईँ चाहिँ ठिक गर्नुभयो, यो लोटेवालाको फ्याँक्दो भनेर बिपीलाई यो लोटेवालाको फ्याँक्दो भनेर। अब सायद नेहरूको चाहिँ के भन्दा सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउने इच्छा थियो होला बिपीलाई फालेर होइन। अब महेन्द्रले त्यहाँ के भन्दा जस्तो सुवर्ण शमशेरलाई बनाउने, सुन महेन्द्रले एउटा चलाकी के गरिदिनु भयो भन्दा इन्डियनको आड भरोसाको मान्छे ल्याइदिने हो भने त सधैँ उसैले शासन गर्ने भयो। त्यसो भएर उहाँले त्यो नेहरू इन्ट्रेस्टको सुवर्ण शमशेरलाई उहाँले चाहिँ नबनाएर
त्यही भएर सुवर्ण शमशेरलाई 2017 साल पुस 1 गते घट्छ भन्ने पहिले नै जानकारी थियो भन्छन् नि, त्यही भएर हो
सायद तपाईँको अब त्यो धेरैले त्यो लेख्ने गर्छन्। अब धेरैले के भन्ने गर्छन् भने अब जस्तो काङ्ग्रेसको इतिहास लेख्नेहरू धेरैले के लेखेका छन् भने अब यो रत्नासँगको पुरानो नाता रिलेसन पनि सुवर्ण शमशेर भएको हुनाले बिपीलाई फालेर अब इन्डियनहरूको सुवर्ण शमशेर प्रधानमन्त्री बनाउने इन्ट्रेस्ट भएको हुनाले त्यो घटना 17 साल पुस 1 को घटना के भन्दा उनलाई थाहा भएको हुनाले उनी भारत गए भन्ने कुरा छ।
उनलाई थाहा थियो।
तर अब महेन्द्रसँग त्यो कुरा कहाँ मिल्दैन भने निरज शमशेर जबराले नै त्यहाँ के लेख्नु भएको छ भने पछि सुवर्ण शमशेरको नेतृत्वमा जो दुर्गानन्द झाले तपाईँको चाहिँ बम हाने नि, तपाईँको चाहिँ जनकपुरमा राजा महेन्द्रलाई हत्या गर्ने किसिमले बम हाने, त्यसको चाहिँ पछाडि सुवर्ण शमशेरको हात थियो र महेन्द्रलाई हत्या गर्ने गरी नै बम हानियो र दुर्गानन्द झाले माफी नमागेपछि फाँसी दियो भनेपछि त महेन्द्रलाई नै मार्न सुवर्ण शमशेर उत्रेको कुरा प्रधान सेनापतिले आफ्नो आत्मकथामा लेखेको कुरा जतिको आधिकारिक त मैले अरू कुरा मान्ने कुरा त भएन। मैले काङ्ग्रेसका इतिहासकारहरू लेखेको कुरा त एकाङ्की हुन्छ कि त्यो कुरालाई खण्डन गर्न अब निरज शमशेर जबरा त्यति बेलाको प्रधान सेनापतिभन्दा अर्कोले आएर त्यो कुराको खण्डन या पुष्टि गरिदिन सक्नु पऱ्यो, खण्डन मात्र गरेर हुँदैन, पुष्टि गर्न सक्नु पऱ्यो होइन।
त्यो त एकाङ्की हुन्छन्, खण्डन गर्नु पर्यो।
भनेपछि तपाईँको यहाँका तपाईँको काङ्ग्रेसहरूले लेखेको इतिहास पनि त्यो देखिँदैन एउटा। त्यसले अब तपाईँको भारतको सेनापतिले राजा महेन्द्रलाई नै राखेर अथवा राजा महेन्द्रलाई पूर्व 17 सालको सेनापतिलाई राखेर यसलाई फालिदियो भनेर किन भने त एउटा प्रश्न त्यो छ नि। नेपाली कङ्ग्रेसले यो विषयमा कहिले पनि डिबेट गरेका छैन क्या,
अब यहाँनिर नि जस्तो अघि यहाँले भन्नुभयो 46 सालको परिवर्तनको ताका भारतले दुई तिरले स्वीकार गर्दै, एक तिरले दुई तिरै गर्दै थियो। राजा वीरेन्द्रसँग पनि उसले कुरा गरिरहेको थियो, दलहरूसँग पनि गरिरहेको थियो भन्नुभयो।
गरिरहेको
त्यति बेला पनि राजा महेन्द्रसँग पनि गरे हुनसक्छ, यता बीपीसँग पनि गरे पो थियो कि के छ यहाँ?
हो। म यही पोइन्टमा जान्छु क्या। तपाईँ यो पोइन्टमा कहाँ जान्छु भन्दा जस्तो यिनीहरूले के बुझेनन् भने भारतको सेनापतिले राजा महेन्द्रसँग सेनापतिलाई राखेर कुरा गर्नुको अर्थ के हो भन्दा यदि तैँले जिम्मा नलिए सेनापतिले लिन्छ भन्ने कुरा। महेन्द्रको जग के थियो त?
सेना,
सेना अरू त जग त थिएन नि त, किनभने पिपुल दुई तिहाई नै तपाईँको चाहिँ कङ्ग्रेसको सरकार छ, प्रहरीमा तपाईँ चाहिँ मुक्ति सेना छ होइन।
मुक्ति सेना छ,
भनेपछि महेन्द्रको जग के थियो त? तैँले यो जिम्मा नलिए उसले लिन्छ भन्ने कुरा होइन। त्यसकारण 2017 साल पौष 1 गतेको राजनीतिक घटना बीपीको पश्चिमाप्रस्त अति उत्ताउलोपनाका कारण तपाईँको के भन्दा राजा महेन्द्रको बाध्यात्मक कदम थियो। नेपाली कङ्ग्रेसका यो तपाईँको के भन्दा पश्चिमाबाट फन्डिङ बुद्धिजीवी पत्रकार लेखकहरूले यो कुरा कहिले पनि तपाईँको कहिले पनि उजागर गर्दैन, यो कुरामा कहिले पनि बहस गर्दैन।
उजागर गरेनन्।
यसकारण प्रकाश कोइरालादेखि तपाईँको गिरिजाप्रसाद कोइरालाहरूसम्मले त्यो भित्रबाट एउटा उनीहरूले त्यो राज संस्था राख्नुपर्छ भन्ने कुराको उनीहरूमा आएको कुरा भनेको त्यो यथार्थतालाई स्वीकारेको कुरा हो। र अब बीपीले कहाँ गल्ती गर्नुभयो भन्दाखेरि जस्तो अब त्यसपछि त्यो निरज शमशेरको उसमा त्यही अर्को प्रसङ्ग पनि छ राजा महेन्द्र। उहाँले के भन्नु, ए निर तिमीले चाहिँ यो के भन्दा सत्ता सधैँ लिन्छ भन्ने ठाने होला होइन, यो मैले एउटा स्टेपमा गएपछि यो प्रजातन्त्र बुझाउनुपर्छ देशलाई ट्र्याकमा लगेपछि, यो कुरा तिमीले चाहिँ मनमा राखिराख। र उहाँले 6-7 वर्ष बीपीलाई सुन्दर 7-8 वर्ष सुन्दर जेल राखेर छोडेपछि राजा महेन्द्र मल्टिपार्टी सिस्टमको एउटा संविधान दिँदै हुनुहुन्थ्यो होइन। राजा महेन्द्र त्यो संविधानको ड्राफ्ट तपाईँको शम्भु प्रसाद गेवालीले गर्नुभयो। त्यो चितवनमा जब त्यो संविधानको तपाईँको जुन ड्राफ्ट भयो, ड्राफ्ट तपाईँको भइसकेपछिको अवस्थामा राजा महेन्द्रको हत्या या मृत्यु यो कुरा अहिलेसम्म रहस्यमय छ, तर मेरो आफ्नो अनुसन्धानले हत्या नै देखाउँछ होइन, किनभने अब राजा महेन्द्रको हत्या नै हो भन्ने लाग्छ। त्यसपछि बीपी कोइराला त तपाईँको राजा त्यो उसमा त कहाँ जानुभयो भन्दाखेरि इन्दिरा गान्धीसँग हतियार माग्न जानुभयो। उहाँको आत्मवृत्तान्तमै छ, तपाईँ
राजाले यता डेमोक्रेसी दिनका लागि तयार छन्, बीपी कोइराला हतियार माग्ने।
छन् हतियार माग्न जानुभयो। सुन्नु है, हतियार उहाँको आत्मवृत्तान्तमै छ। मैले इन्दिरा गान्धीसँग भने मलाई चाहिँ के म शस्त्र सङ्ग्रह गर्छु, मलाई 1 करोड दिनुहोस्। त्यति बेला 1 करोड भनेको त अहिले खरब जस्तै हो होइन, 1 करोड दिनुहोस् भने इन्दिरा गान्धीले ल तपाईँले चाहिँ के भन्दा सङ्गठन निर्माण गर्नुहोस्, म चाहिँ सहयोग गर्छु भने। त्यसपछि तपाईँको 2030 सालमा भएको नेपाल एयरलाइन्सको तपाईँको विमान अपहरण, जो रामेश्वर नाथ कावत त्यति बेलाका रका निर्देशकको सहमतिमा र सहयोगमा त्यो विमान अपहरण भएको हो भनेर गिरिजाप्रसाद कोइरालाले के भन्दा खुल्ला रूपमा अभिव्यक्ति नै दिनुभएको छ होइन। त्यो अरू बोलेको कुरा होइन, बीपी कोइरालाको भएर उहाँले गिरिजाप्रसादले के भन्नुभएको छ भने त्यो विमान अब अपहरणको कुरामा सान्दाजुसँग पनि सल्लाह भएको थियो भनेपछि बीपीसँग पनि सल्लाह भयो। बीपी कोइराला त 30 सालको विमान अपहरणसम्म त रसँगै हुनुहुन्छ नि त, इन्डियन इन्टेलिजेन्स एजेन्सीसँगै हुनुहुन्छ नि त विश्वेश्वर प्रसाद कोइराला त होइन। यो त इतिहास भनेको तपाईँको के भन्दा भिडको आवाज होइन कि, इतिहास भनेको कथ्यमा होइन कि, इतिहास तथ्यमा हुन्छ होइन। त्यसैले इतिहासलाई हामीले तथ्यमा तपाईँको चाहिँ ल्याएर विश्लेषण गरेनौँ र हामीले इतिहासलाई तथ्यमा बुझेनौँ भने त्यसले हामीलाई गलत ट्र्याकमा लैजान्छ कि होइन, त्यही नै हुनुहुन्छ। अब भइदियो के भन्दा अब भारतमा जयप्रकाश नारायणहरू थिए होइन, आचार्य नरेन्द्र देवका तिनवटा शिष्यहरू, आचार्य नरेन्द्र देवका तिनवटा शिष्यहरूमा एकजना बीपी कोइराला होइन, एकजना अटल बिहारी वाजपेयीको सरकारमा रक्षा मन्त्री भएर माओवादीलाई हतियार सप्लाई गर्ने जर्ज फर्नान्डिज है, एउटा जयप्रकाश नारायण भारतमा होइन। अब कङ्ग्रेस आईको प्रतिस्पर्धी को थियो भन्दा त्यति बेला जयप्रकाश नारायण हुनुहुन्थ्यो। बीपी कोइराला जयप्रकाश नारायणतिर हुनुहुन्थ्यो, सोसलिस्टतिर हुनुहुन्थ्यो। र जब बीपी कोइराला बेलायतमा गएर इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष बन्नुभयो होइन, र इन्दिरा गान्धी कहाँ थिइन् भन्दा इन्दिरा गान्धी सोभियत सङ्घसँग थिइन्। सन् 1962 को भारत चीन युद्ध र नेहरूको तपाईँको झन् के भन्दा मृत्युपछि जब इन्दिरा गान्धी सत्तामा आइन्, त्यसपछि इन्दिरा गान्धीले तत्कालीन संसारमा भएका दुईटा पावर अमेरिका र सोभियत सङ्घ रुस होइन, जस्तो तपाईँको चाहिँ माओ त्यति बेला माओले असंलग्न राष्ट्रको नेतृत्व गर्ने थियो, माओ फेरि दुइटै ध्रुवमा हुनुहुन्न थियो, तपाईँको अमेरिकी ध्रुवमा पनि माओ हुनुहुन्न, कम्युनिस्ट रुस कम्युनिस्ट मुलुक भए पनि कम्युनिस्ट ध्रुवमा पनि माओ चाहिँ हुनुहुन्न। उहाँले असंलग्न आन्दोलनको नेतृत्व माओ सेतुङले गर्नुभएको थियो र त्यो असंलग्न आन्दोलनको नेतृत्वको पङ्क्तिमा नेपालबाट राजा महेन्द्र पनि हुनुहुन्थ्यो होइन। असंलग्न आन्दोलनको अन्तर्राष्ट्रिय सञ्जालभित्र माओ सेतुङसँगै नेपालका राजा महेन्द्र पनि हुनुहुन्थ्यो होइन। र तपाईँको भारत त्यति बेला कोसँग थियो भन्दा सोभियत सङ्घसँग थियो र सोभियत सङ्घसँग 20 वर्ष सुरक्षा सम्झौता र 50 वर्ष रणनीतिक साझेदारी सम्झौता तपाईँको जुन तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको सोभियत सङ्घसँग थियो। भनेपछि तपाईँको जयप्रकाश नारायणहरू इन्टरनेसनल सोसलिस्ट अमेरिकी कितासँग नजिक हुनुहुन्थ्यो। भनेपछि भारतमा बीपी रहँदाखेरि त अब इन्दिरा गान्धीलाई खतरा हुने भयो। त्यसपछि इन्दिरा गान्धीले जब इन्टरनेसनल सोसलिस्टको नेतृत्व गरेर बीपी कोइराला आइसकेपछि अब यो मेरो लागि खतरा हुन्छ भनिसक्यो। त्यति बेला भारतमा विपक्षीको आन्दोलनको कारण एउटा सङ्कटकाल पनि थियो, मेरो लागि खतरा हुन्छ भनेपछि जब बीपी कोइरालालाई नियन्त्रण रेखा उहाँले चाहिँ तोकिदिनु भयो, नियन्त्रण रेखा तोकिदिएपछि बल्ल बीपीमा
होस आयो।
एउटा होस आयो। फेरि बीपी तपाईँको त्यसै फर्कनु भएको पनि होइन होइन होइन
राष्ट्रिय मेलमिलापको नीति लिएर राजाको गर्दन माथि र मेरो गर्दन माथि, राजा गर्दन मुनि छ भन्दै आए।
होइन म यही भुरामा बीपीको अति पश्चिमाकरणको कारण 17 साल पौष 1 को घटना आएको, हेर्नुहोस् एक होइन, बीपीको अति पश्चिमाकरणको आएको र बीपीको अति पश्चिमाकरणको कारण इन्दिरा गान्धीको नियन्त्रण घेरा तोकिदिएपछि नेपाल आउन बाध्य भएको राष्ट्रहितको चिन्ताले होइन, सिक्किम विलय भएर बिपीमा राष्ट्रियताको चिन्ता पलायो, उहाँ चाहिँ के भन्दा यहाँ फाँसीसँग चाहिँ के भन्दा यो भनेको ठिक हो, शुभचिन्तकहरूले त्यो व्याख्या गर्नु आफ्नो कुरा हो, त्यो कुरा होइन। जस्तो त्यसपछि राजाले यहाँका तपाईँको अब यो प्रसङ्गमा यहाँका पञ्च र मण्डलीहरूको कुरा पनि आउँछ। त्यसपछि राजाले डाक्टर केशरजङ रायमाझी, जो नेपाली कम्युनिस्ट आन्दोलनको अन्तर्राष्ट्रिय नेता पनि हुनुहुन्थ्यो, उहाँलाई अब यो पञ्च र हाम्रा उसबाट हुँदैन यो काम, तिमी जाऊ र बीपी कोइरालालाई कन्भिन्स गरेर आऊ। बीपी कोइरालाको सबै ग्यारेन्टी हुन्छ, अब एउटा देशको नेता हो, अब भारतमा चाहिँ अपमान भएको छ, यो अवस्थामा चाहिँ के भन्दा देशको प्रधानमन्त्री भइसकेको मान्छेलाई हामीले झन् सेफ ल्यान्डिङ गर्नुपर्छ भनेर राजा तपाईँको चाहिँ वीरेन्द्रले डाक्टर केशरजङ रायमाझीलाई दिल्ली पठाउनु भयो र उहाँले बीपी कोइरालासँग 2 घन्टा कुरा गर्नुभयो। केशरजङ रायमाझीसँगको यो उहाँको पहिला लेखमा पनि आएको छ, नागरिकमा यो आर्टिकल पनि आएको छ र यो टेप रेकर्ड पनि छ मसँग होइन, यसको चाहिँ भिडियो रेकर्ड तथ्य छ होइन, यो कुनै समय प्रकाशित हुन्छ होइन, त्यो तथ्य छ।
तथ्य छ।
गइसकेपछि उहाँले केशरजङ रायमाझीले 2 घन्टा बीपीसँग कुरा गर्नुभयो। कुरा गरिसकेपछि बीपी अलिअलि अन्कनाउनु भएको अवस्थामा शैलजा आचार्य आएर होइन डाक्टर साहब अन्तर्राष्ट्रिय नेता हो, तपाईँ इन्टरनेसनल सोसियलिस्टको नेता हो भने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको नेता डाक्टर साहब हो, तपाईँ जस्तै हो। र डाक्टर साहब जतिको व्यक्तित्व उहाँले राजाको र अन्तर्राष्ट्रिय समुदायको पनि प्रतिनिधित्व गरेर आइसकेपछि हामी जानुपर्छ, यहाँ अपमान सहेर बस्नु हुँदैन भनिसकेपछि राजा वीरेन्द्रले सबै कुराको ग्यारेन्टी गरेपछि बीपी कोइराला फर्कनु भयो र त्यसलाई एउटा ठिक हो सेफ ल्यान्डिङको लागि राष्ट्रिय मेलमिलापको नीति चाहिँ उहाँले चाहिँ के भन्दा दिनुभयो होइन, बीपी कोइराला फर्कनु भयो। त्यसैले त्यो त्यसपछि बीपी कोइराला फर्कँदा अब तपाईँको इन्दिरा गान्धीको टाउको दुखाइ भयो। अनि इन्दिरा गान्धीको टाउको दुखाइ भएपछि यहाँ सूर्यबहादुर थापाले बीपीलाई फाँसी दिनुपर्छ भने अब अहिले त सूर्यबहादुर पुत्र सुनिल थापा त ठुलो कङ्ग्रेस हुनुभएको छ, सायद राष्ट्रपतिको सल्लाहकार हुनुभएको छ होइन, अब कोमल ओली ठुलो कमरेड हुनुभएको छ होइन, अब के बहुदलीय जनवादको प्रवक्ता हुनुभएको छ होइन।
ए राष्ट्रपतिको त सल्लाहकार भएर बसेको।
अब यहाँ त तपाईँ हामीलाई राजावादी भन्दा फेरि हेर्नुहोस्, यहाँ त यस्तो छ नि त समस्या त होइन, यो मुलुकमा त कस्तो हुन्छ भन्दा यस्तो हुन्छ नि त
अब ज्ञानेन्द्रले गणतन्त्र ल्याएका हुन् भन्नेलाई राजावादी भन्छन् भने के गर्नु त अब?
होइन। होइन भन्नुहोस् न, अब यस्तो छ मिडियाले कन्सपिरेन्सी जस्तो तपाईँ कस्तो हुन्छ भने अस्ति गगन थापाको 50 करोडको भ्रष्टाचारको मुद्दा परेको छ, यहाँको कुनै मिडियाले लेख्दैन, यो अहिले सोसल मिडिया भएको भएर आएको। यही तपाईँको आर्जु राणा या माओवादी या अरूको हुन्थ्यो भने यो कान्तिपुरदेखि लिएर रवि लामिछाने आफू 13 भाइ मध्येका, उनले 12 भाइ घोषणा गरेका छन् होइन, उनी पनि त्यही भाइ मध्येकै हुन् क्या, त्यो के भन्दा एउटै शक्ति केन्द्रका पात्रहरूको कन्ट्राडिक्सन हो होइन। मैले 13 भाइ मध्येका 12 भाइ भन्ने गर्छु, त्यसैले मैले 12 भाइ मात्रै भन्ने गर्दिनँ होइन। यिनले लेखेर तपाईँको चाहिँ के भन्दा यिनका तपाईँको चाहिँ के यो अब मिडियाकै नाम लिनु भन्नुहुन्छ भने यो सेतो पार्टी, रातो पार्टी, यो अनलाइन खबर, कान्तिपुर, नागरिक समाचार पत्र, तपाईँको चाहिँ यो अन्नपूर्ण पोस्ट, यिनी टेलिभिजनहरू होइन, यो चाहिँ तपाईँको यो तपाईँ हेरिसक्नु हुँदैन थियो कसैले यो खालका मिडियाले गगन थापाको भ्रष्टाचारको मुद्दा परेको कसैले लेखाएको छ?
काहीँ कतै छैन।
त्यही आर्जुको भएको भए पनि आउँथ्यो क्या, शेरबहादुरको भएको भए पनि यहाँ छोइसक्नु हुँदैन थियो। तर यो कसैले पनि ल्याउँदैन नि। त्यस भुरानीति छ नि, जस्तो भुरानीति के छन् यी जेलेन्स्कीहरू हुन् क्या, 15 सालको बीपी कोइराला जस्ता।
यसमा पनि भूराजनीति छ है,
हेर्नुहोस् यो तपाईँको गगन थापा, विश्वप्रकाश शर्माका मार्काका मान्छेहरू के भन्दा नव जेलेन्स्कीहरू हुन् है। भू राजनीतिमा अमेरिकी किताले खडा गरेका र अमेरिकी किताका मिडियाहरूले जसरी युक्रेनमा जेलेन्स्की खडा गरेका थिए, तपाईँको चाहिँ जर्ज सोरोसको ओपन सोसाइटीको लगानीका मिडियाहरूले जसरी जेलेन्स्की खडा गरेका थिए, नेपालमा जर्ज सोरोसको ओपन सोसाइटीका तपाईँको चाहिँ मिडियाहरू र पश्चिमी मिडियाहरूले खडा गरेका यी पात्रहरू हुन्। तपाईँले अनुहारमा होइन, तपाईँले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीको गिरफ्तारीमा हेर्नुहोस् न, ठिक छ, मैले रवि लामिछानेलाई 13 भाइ मध्येका एक भने होइन, उनी के भन्छ उनले 12 भाइ घोषणा गरे होइन होइन होइन, उनले 12 भाइ घोषणा गरे, त्यो कान्तिपुर मिडिया ग्रुपका कैलाश सिरोहीलाई होइन 12 भाइमै घोषणा गरे, उनी पनि 13 भाइ मध्येका हुन् क्या, त्यो भाइ भाइको अंशको लडाइँ हो त्यहाँ होइन, त्यो कुनै चाहिँ नीतिगत लडाइँ चाहिँ होइन।
अनुहार मात्रै फरक हो, ठ्याक्कै त्यही। पहिलेदेखि सर्वाधिक आलोचना गर्ने नै पर्नुहुन्छ नि तपाईँ त।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीको म तपाईँको रवि लामिछानेको पक्षधर मैले उहाँलाई 13 भाइ मध्येको भनेको छु होइन। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीको गिरफ्तारी भनेको नक्कली नागरिकता प्रकरणमा हो, समाचार प्रकरणमा होइन, होइन तपाईँको त्यहाँ कुनै विचार सम्प्रेषण गरेर होइन। कान्तिपुर मिडिया ग्रुपको पक्षमा सबै उत्रिए। यहाँ आफूलाई अब्बल लोकतान्त्रिक गणतन्त्रको पक्षधर भन्ने डाक्टर बाबुराम भट्टराई फेरि कान्तिपुर टेलिभिजनबाट सांस्कृतिक राजा राख्न सकिन्छ भनेर अन्तर्वार्ता दिने गणतन्त्र घोषणाभन्दा पहिला उनै हुन्। तर यहाँका मिडियाहरूले के लेख्छन् भने लोकतान्त्रिक गणतन्त्रको नीतिकार बाबुराम भट्टराई भनेर उनीहरूले लेखिदिन्छन् होइन। र जनतामा चाहिँ के भन्दा चाहिँ ए हो भन्ने चाहिँ तपाईँको चाहिँ भ्रम पारिदिन्छ। देखि आफूलाई संवैधानिक राजतन्त्रको पक्षधर भन्ने युवराज घिमिरे होइन, आफूलाई एकदम यो देशको संविधानविद भन्ने भीमार्जुन आचार्य के संविधान पढाएर रहेछन् उनले? अमेरिकनहरूले विद बनाइदिएपछि हुँदो रहेछ क्या होइन? उनले त त्यति त थाहा हुनुपर्ने हो नि त। नक्कली नागरिकता प्रकरणमा गिरफ्तारी भएको कैलाश सिरोहियाको यो के भन्दा समाचार प्रकरण भएको, उनी त कानुनको विद्यार्थी हुन् नि त, होइन?
त्यो कुरा त बाहिर आउँदै आउन्न।
तपाईँ हेर्नुहोस्, र अमेरिकन एजेन्सीका र तपाईँको के भन्दा कान्तिपुर मिडिया ग्रुपको पक्षमा युरोपियनदेखि लिएर अमेरिकनहरूले वक्तव्य जारी गरे, तर भारत र चीनका कुनै पनि बोलेका छैनन्। र इन्डो पश्चिमाका अनुचरहरू कैलाश सिरोहियाको पक्षमा सबै निर्वस्त्र तपाईँको चाहिँ के भन्दा कपडा र पाइन्ट होइन कि कट्टु समेत खोलेर चाहिँ तपाईँको चाहिँ उत्री, होइन? यो त्यसमा यो भन्ने चाहिँ हाम्रा संवैधानिक राजतन्त्रका पक्षमा राजेन्द्र लिङ्गदेन, होइन? हाम्रा अर्का तपाईँको चाहिँ के भन्दा वरिष्ठ पत्रकार राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, होइन, देखि बाबुराम भट्टराईसम्मको त्यहाँ चाहिँ तपाईँको चाहिँ मिलन भयो। तपाईँहरू यहाँ पार्टी छ, यहाँ सङ्गठन छ, यहाँ विचार छ, यहाँ दृष्टिकोण छ, होइन? यहाँ के छ भन्दा त्यो कहाँनिर उत्र्यो भन्दा तपाईँको जुन भू राजनीतिक तपाईँको जुन ध्रुवीकरणमा एउटा मिडियामाथि भएको तपाईँको चाहिँ छानबिनको क्रममा पश्चिमाहरू
मिडियामाथि पनि होइन, एउटा व्यक्तिको गल्तीमाथि, कानुनी त्रुटिमाथि।
होइन एउटा मिडिया सञ्चालकको कानुनी त्रुटिमाथि भएको उसमा त्यसलाई उनीहरूले के भन्दा मिडियाको आवरणमा चाहिँ उनीहरू उत्रे, होइन? भनेपछि तपाईँको यहाँ यसरी समाचार गलत किसिमले सम्प्रेषण गरिन्छ,
अब 33 सालको बिपीको यहाँ नेपाल आलाई कुरा गर्दै हुनुहुन्छ,
होइन? त्यसपछि तपाईँको रायमाझीसँग वीरेन्द्रले सबै कुरा तपाईँको जुन के भन्दा आफ्नो सन्देश पठाइसकेपछि बिपी 33 सालमा नेपाल फर्कनुभयो। फर्किसकेपछि उहाँ बिरामी हुनुहुन्थ्यो, होइन?
यहाँले सूर्यबहादुरसँग जोडिरहनु भएको थियो।
बिरामी हुनुहुन्थ्यो। बिरामी भएपछि ल तपाईँ चाहिँ के भन्दा उपचारको लागि अब अमेरिका जानुहोस्, पहिला तपाईँ चाहिँ के भन्दा अब को स्वास्थ्य ठिक हुनुपर्छ, अरू राजनीतिक कुरा पछि गरौँला भनेपछि उहाँ अमेरिका जानुभयो, उपचार गरेर चाहिँ फर्कनुभयो। भने बिपी कोइरालालाई फाँसी दिनुपर्छ भनेर त सूर्यबहादुरजीहरू उत्रनुभयो र सूर्यबहादुरजीहरूलाई त तपाईँको इन्दिरा गान्धीले उतार्नुभयो। र अब यहाँका अहिलेका तपाईँको कङ्ग्रेसका बुद्धिजीवी भन्नेहरू हेर्नुहोस्, ती बुद्धिजीवी हुन् कि तपाईँ तिनले के खान्छन्? मलाई त्यो लाग्छ भात खान्छन् कि तिनले अरू के चिज खान्छन्, होइन? यहाँका प्राध्यापक भन्नेहरूले के खान्छन्, होइन? अब अहिले भारतमा तपाईँको जुन निर्वाचन भयो, तपाईँको भारतीय जनता पार्टीले 240 सिटको पेरिफेरमा उसले बहुमतको सरकार ल्याएन, कङ्ग्रेस अहिले अलिकति पिकअप गर्यो अथवा राहुलको नेतृत्वको उसले 99 सिट ल्याएर अलिकति पिकअप गर्यो। ओहो, यो त यिनीहरूले त त्यो राहुल आउनु भनेको त ठुलो यहाँको काङ्ग्रेसको लागि अनुकूल हो भन्छन्। ए बाबा, राहुलको त तपाईँको हजुरआमादेखि बाउसम्म चाहिँ अमेरिकनले मारिदिएको छ, होइन? र पश्चिमालाई चेकअप गर्नको निमित्त इन्दिरा गान्धीले, बिपीलाई चेकअप गर्नको निमित्त इन्दिरा गान्धीले सूर्यबहादुरलाई यता उतारे र तपाईँको जुन एयरपोर्टमा तिनीहरूले बिपीको फाँसी मागे। आज तपाईँको बिपीको फाँसी माग्नेहरूले राजेन्द्र लिङ्गदेनहरूले बिपी कोइरालाको जन्मदिन मनाउँदै हिँड्छन्, कमल थापाहरूलाई यहाँ बिपी कोइराला तपाईँको महेन्द्रको नाम लिँदैन, होइन? महेन्द्रको नाम बरु वामदेवजीले लिनुहुन्छ, सिपी मैनालीजीले लिनुहुन्छ, होइन? महेन्द्रको देश डेमोक्रेसीको प्रश्नमा एउटा कुरा होला, देश बचाउने कुरामा महेन्द्रको then चाहिँ के भन्दा अविस्मरणीय छ भनेर बोल्ने चाहिँ वामदेव र खुल्ला रूपमा बोल्ने सिपी मैनाली, होइन?
सिपी मिनाले
बरु तपाईँको अरू पनि बोल्छन्, तर उहाँहरूले त महेन्द्रको नाम त लिनुहुन्न, उहाँहरूले के भन्दा बिपी कोइरालाकै नाम लिनुहुन्छ, हेर, होइन? भनिसकेपछि त्यसैले यो तपाईँको 36को जन्मसङ्ग्रह जुन भयो, होइन, 36को तपाईँको चाहिँ जन्मसङ्ग्रह इन्दिरा गान्धीले यता सूर्यबहादुर उभिएन, यता तपाईँको जस्तो मलाई रायमाझीले चाहिँ त्यति बेला के भन्नुभएको थियो भने तपाईँ त 36 सालमा बहुदलको पक्षमा उभिनुभयो, अब तपाईँलाई र कृष्णप्रसाद भण्डारीले त गोर्खामा आक्रमण गरे बहुदलको प्रचार प्रसारमा जाँदाखेरि तपाईँ कसरी उत्रनु भयो? अनि हाम्रो वीरेन्द्रसँग कुरा भयो, अब बिपीलाई पनि सेफ ल्यान्डिङ गर्नुपर्छ, हामीसँग पनि हामीलाई पनि घेरिराखेका छन्, तपाईँहरू के भन्दा बहुदलीय व्यवस्थाकै पक्षमा जानुहोस्, होइन? भनिसकेपछि रायमाझीहरू बहुदलीय व्यवस्थाको पक्षमा जानुभयो र उहाँहरूलाई गोर्खामा आक्रमण गर्यो। अब गोर्खामा आक्रमण गर्ने को भन्दाखेरि बाबुराम भट्टराई र वाचस्पति देवकोटा, त्यति बेलाको नेकपा चौथो महाधिवेशनका उनीहरू चाहिँ के भन्दा विद्यार्थी राजनीति गर्ने चाहिँ नेताहरू थिए, होइन? भनिसकेपछि यो सञ्जाल, होइन, जस्तो उनीहरूले पनि पञ्चायत व्यवस्था किन बहिष्कार गरे त्यति बेलाका तपाईँको जुन कम्युनिस्ट, अब यहाँ एक थरले के भन्दा कम्युनिस्टहरूले पञ्चायत व्यवस्था जन्मसङ्ग्रह बहिष्कार गरेर पञ्चायतलाई सहयोग गर्यो भने पञ्चायतलाई उनीहरूले सहयोग गरेको होइन, उनीहरूले इन्दिरा गान्धीको निर्देशन मानेको, रको निर्देशन मानेको र भारतको तपाईँको जुन त्यो निर्देशन अनुसार उनीहरूले एउटा बहिष्कारको नाटक मञ्चन गरेर त्यसको नेतृत्वमा मोहन विक्रम सिंह थिए अथवा अरू तपाईँको नेतृत्वमा थिए र उनीहरूले त्यसरी चाहिँ पञ्चायतलाई तपाईँको चाहिँ सहयोग गरे, होइन?
जन्मसङ्ग्रहमा भागै ल्याएन नि, त्यसको नेतृत्वमा त मोहन विक्रम सिंह नै थियो नि त।
त्यसले गर्दा अहिलेको भू राजनीतिमा, होइन,
ए भनेपछि त्यो पञ्चायतलाई सहयोग भन्दा पनि भारतलाई सहयोग गरेको थियो।
उनीहरूले पञ्चायतलाई भन्दा पनि भारतलाई सहयोग गरे, किनभने तपाईँको बिपी नेपाल फर्किसकेपछि अब इन्दिरा गान्धीले कला प्रयोग गरेन भन्दा पञ्चायतभित्र सूर्यबहादुरलाई चाहिँ तपाईँको जुन अगाडि राखेन, होइन? त्यसले भारतमा बीजेपी आउँदा या कङ्ग्रेस आउँदा नेपालको राजनीतिमा अब यहाँ ठुलो उथलपुथल हुन्छ भन्नु त्यो वाहियात कुरा हो।
होइन। अब एक थरी फेरि तपाईँको कसरी हिँडेको छ भने भारतमा भाजपा आएपछि त नेपालमा राजा र हिन्दू राष्ट्र झ्याप्पै ल्याइदिन्छ होइन। अब यो के भन्छ अहिले भर्खरै आउँछ, आजै आउँछ, भोलि आउँछ भनेर चाहिँ हिँडेको। किनभने नरेन्द्र मोदीकै सरकार विगत 10 वर्ष होइन र भारतमा, होइन, विगत 10 वर्ष त नरेन्द्र मोदीकै बहुमतको सरकार भयो नि त होइन। र भारतीय जनता पार्टीको नेपालमा राजतन्त्र पुनर्स्थापना होइन होइन, ऊ कुनै पनि हालतमा त्यो चाहँदैन। किनभने भारतीय जनता पार्टीकै नेता अटल बिहारी वाजपेयी जति बेला भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो 2058 जेठ 19, त्यति बेला दरबार हत्याकाण्ड भएको छ होइन, त्यति बेला दरबार हत्याकाण्ड भएको छ र उहाँकै क्याबिनेटमा भएको जर्ज फर्नान्डिस जसले माओवादीले हतियार सप्लाई गर्नुभएको छ होइन। भनिसकेपछि तपाईँ अब भाजपा आउने बित्तिकै यहाँ राजतन्त्र पुनर्स्थापना हुन्छ अथवा तपाईँको चाहिँ राजा आउँछ भनेर जो एक खालको तपाईँको चाहिँ गोएबल्स प्रोपगन्डा जो गरिएको छ त्यो प्रोपगन्डा के भन्छ, जस्तो भाजपा कसरी खेलिरहेछ भने शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर बालुवाटार निवासमा हुनुहुन्थ्यो, भाजपाका नेता विजय जोली आएर के गर्नुभयो भन्दा आर्जोजीलाई राखी बाँधिदिनु भयो र उहाँले तपाईँको एउटा टेलिभिजनमा गएर हामी हिन्दू गणतन्त्रको पक्षमा छौँ भनेर अन्तर्वार्ता दिनुभयो होइन। यता तपाईँको के भन्दा आदित्यनाथलाई अब यता गोरखनाथ धाराको रूपभित्र फेरि दरबारलाई चाहिँ अल्मल्याउन चाहन्छ। आदित्यनाथ पनि मुख्यमन्त्री भएपछि त कहिले पनि नेपाल आउनु भएन नि त, उहाँ पनि के भन्दा दुईपटक मुख्यमन्त्री हुनुभयो, उहाँ पनि नेपाल त आउनु भएको छैन नि त।
भने नेपालमा हिन्दू राष्ट्र र राज संस्था विस्थापित गर्नै चाहन्थ्यो बीजेपी, काङ्ग्रेस आइलै दोष लाग्यो नि त आजसम्म त सोनिया गान्धीले नै गरे भनेर।
त्यसो विस्थापितै गर्न चाहन्थ्यो होइन। यस्तो त यस्तो यस्तो होइन। तपाईँ के हो भन्दा भारतको तपाईँको विदेश नीतिमा कङ्ग्रेस आई होस् या भारतीय जनता पार्टी होस् होइन, उनीहरूको तपाईँको विदेश नीतिमा तात्विक तपाईँको भिन्नता छैन
यो विदेश नीति नै थियो नेपालबाट राज संस्था विदाई गर्ने र हिन्दू राष्ट्र विदाई गर्ने अथवा सङ्घीयतामा
होइन। उनीहरूको त विदेश नीति होइन, उनीहरूको त विदेश नीति नै थियो। उनीहरूको त विदेश नीति किन थियो भन्दाखेरि जबसम्म नेपालमा राज संस्था रहन्छ त्यति बेलासम्म तपाईँको चाहिँ उनीहरूले, जस्तो मैले तपाईँलाई अघि नै भने 46 सालमा नै उनीहरूले के भन्दा रक्षा र परराष्ट्र तपाईँको चाहिँ के भन्दा चाहिँ हामीलाई दिन्छौँ भने हामी पञ्चायत चाहिँ जोगाइदिन्छौँ भनेर भुटानी मोडलको जुन प्रस्ताव तपाईँको जुन पेस गरेका थिए त्यो प्रस्ताव 62-63मा फेरि आयो।
भुटानी मोडल भनेर
म यो प्रस्तावमा कहाँनिर आउँछ भन्दा राजा ज्ञानेन्द्रले गणतन्त्र कसरी ल्याउनु भयो भन्ने कुरामा आउँछ होइन। कसरी आउनुभयो भन्दा 62-63 जस्तो 12 बुँदे सम्झौता पनि राजतन्त्र फाल्ने थिएन होइन। तपाईँको माओवादीहरू भनेको त राजतन्त्रको फ्रेमभित्रै आएका होइन, उनीहरू त 84 सिट त के भन्दा राजाको फ्रेमभित्रै आएका होइनन् र।
हो, त्यति बेला त राजै थिए।
त तपाईँको राजतन्त्र राजै थिए, माओवादीले त राजतन्त्र त त्यही मानिरहेको छ नि त, त्यही होइन।
अनि जेठ 4 मा चाहिँ संसदकै बैठकले राजाको उत्तराधिकारी छोरा हुने कि छोरी हुने भन्ने पनि त निर्णय गरेको छ नि त।
होइन त्यो सुन्नु, त्यसपछि तपाईँको पश्चिमाहरू कहाँनिर खेल्यो भन्दाखेरि पश्चिम जस्तो संसद पुनर्स्थापना भएपछि त्यही संसदको सभामुख तारानाथ राणाबाट हुनुपर्ने हो कि होइन?
हो
सरासर त राणाबाट सभामुख हुनुपर्ने हो नि।
हो,
नियोजित रूपमा राणाभाटलाई सभामुख चाहिँ हटाएर कसलाई ल्याइयो भन्दा सुभाष नेमाङलाई सभामुख ल्यायो।
राजीनामा नदिएकै कारण भन्छन् क्या। जति बेला यिनीहरू सडक आन्दोलनमा थिए उनी त सभामुखको हैसियतमा बसिराखे नि त राजीनामा नदिएर, त्यसकारण उनले चाहिँ नल्याएको 62-63को आन्दोलनमा उनको सहभागिता छैन, राजासँग मिले भन्ने आरोप लाग्यो नि त राणाबाट।
होइन बसिरहेका सुन्नुहोस् होइन त्यो हो। तपाईँ अब यही प्रश्न आउँछ तपाईँको नेपालमा गणतन्त्र ल्याउने, अब मैले त म राजा ज्ञानेन्द्रले गणतन्त्र ल्याएको चाहिँ देशको रक्षाका निमित्त ल्याएका हुन्। यो प्रश्नमा म पछि आउँछु। तर दरबारिया गिरोहले जुन गणतन्त्र ल्याउनु भूमिका निभायो, गणतन्त्र गिरिजाप्रसाद प्रचण्ड या तपाईँको चाहिँ के भन्दा केपी ओली या यिनले गणतन्त्र ल्याएको होइन। गणतन्त्र ल्याउने भएको नन्दप्रसाद अधिकारीको लास किन जलाउन सकेका छैन सोध्नुहोस् त यो गणतन्त्र ल्याउनेहरूलाई। मैले गणतन्त्र ल्याएँ भन्नेहरूलाई सोध्नुहोस् त टिचिङमा नन्दप्रसाद अधिकारीको लास तपाईँ गणतन्त्र ल्याउनेले किन रोक्न सक्नु भएन? होइन, हाम्रो डाक्टर विष्णु दाहाल पशुपतिको भट्ट हुँदा उहाँलाई किन त्यहाँ निरन्तरता दिन सक्नु भएन? तपाईँहरू यत्रो गणतन्त्र ल्याउनेहरूले मलाई बताउनुहोस् त भनेर कहिले प्रश्न तपाईँले चाहिँ सोध्नुहोस् त यो गणतन्त्र मैले ल्याएँ भन्ने यी तिनले यिनले खान्छन् के? तपाईँ चाहिँ यिनले तपाईँको चाहिँ के भन्दा टोयलेट खान्छन् कि तपाईँको चाहिँ यिनले चाहिँ दाल भात तरकारी खान्छन्, के खान्छन् यिनले? होइन होइन, यो मैले गणतन्त्र ल्याएँ, हामीले गणतन्त्र ल्याएँ भन्नेहरूले चाहिँ यो खान्छन् के? म मेरो त तपाईँको चाहिँ यिनले पढ्छन् के? होइन, यिनको त्यो तपाईँको चाहिँ यिनको त्यो डाक्टर, यिनी प्राध्यापक पत्रकार आफू बुद्धिजीवी भन्छन्, के पढ्छन् यिनले? होइन, मलाई आश्चर्य लागेको क्या। तपाईँ के हो भने अब मैले भनेको म यहाँ एउटा अब योभन्दा तपाईँलाई आश्चर्य लाग्ला, राजा ज्ञानेन्द्रले गणतन्त्र ल्याएर देश बचाउनु हो भन्दा त अचम्म लाग्ला नि त तपाईँलाई।
यो त अचम्मकै कुरा हो नि।
होइन, अचम्मको कुरा होला नि त। तपाईँ गणतन्त्र कसरी आयो भने 62-63 पछि जब जेठ 4 गते तारानाथ राणाभाटलाई फालेर तपाईँको जुन सुभाष नेमाङलाई बनायो, यो पहिलो के गरियो भन्दा पश्चिमाहरूको एजेन्डा धर्मनिरपेक्षता प्रवेश गराइयो।
सुभाष
हेर्नुहोस् होइन, पहिलो प्रवेश गराइयो। त्यसकारण यो एमाले भन्ने पार्टीले यहाँ यो हुन त गर्नु तपाईँको यो नेपालको सबैभन्दा ठग, सबैभन्दा बेइमान र एजेन्डामा सबैभन्दा दिग्भ्रमित भनेको यो चाहिँ एमाले भन्ने पार्टी हो। त्यो तपाईँको चाहिँ त्यो धर्मनिरपेक्षता चोर बाटोबाट घुसाउनुको निमित्त अहिलेका काङ्ग्रेसका नेता कृष्ण सिटौला र सुभाष नेमाङको चाहिँ समान भूमिका छ। अनि त्यति बेला कृष्ण सिटौला गृहमन्त्री छन्, सुभाष नेमाङ चाहिँ तपाईँको सभामुख छन् र त्यो चोरबाट बाटोबाट धर्मनिरपेक्षता छिराइयो।
सभामुख
र अब तपाईँको त्यसपछि अब सबैलाई पैसा चाहिँ तपाईँको चाहिँ बाँडिसकेपछि सबै तैँ चुप मै चुप चाहिँ तपाईँको चाहिँ त्यो भयो र पश्चिममा गयो भने त्यहाँ एड्रेस गरियो। त्यसपछि उनीहरूले राजासँग तपाईँको चाहिँ बार्गेनिङ गर्न सुरु गरे। राजासँग पहिलो प्रस्ताव राजासँग बेबी किङको प्रस्ताव लगियो।
कसले गरेको थियो यो प्रस्ताव? यो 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 शब्द ल्याउने को हो यो?
सुन, यो बेबी किङको प्रस्ताव के हो भन्दा यो प्रस्ताव तपाईँको सिआइएले अगाडि सार्यो, अमेरिकनहरूले अगाडि सार्यो। त्यति बेला नेपालमा अमेरिकन राजदूत जेम्स एफ मोरियाटी थिए। तपाईँले राजाले बेबी किङ अस्वीकार गरिसकेपछि जेम्स एफ मोरियाटीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोलेको शब्द हेर्नुहुन्छ भने एउटा कूटनीतिक व्यक्तित्वले बोल्ने अभिव्यक्ति कुन स्तरको छ भन्ने कुरा त्यहाँ देखिन्छ, होइन? त्यो अर्जुन ज्ञवालीले त्यसै मुख छोड्या होइन कि जेम्स एफ मोरियाटीको त मुख छोड्या हेर्नुहोस् न त्यहाँ, होइन? किन भन्दाखेरि त्यसपछि यो बेबी किङको प्रस्ताव रोकमाग कटवाल मार्फत सबैकोमा पठाइयो। अस्ति म बालारामजीलाई तपाईँले पनि लिनुभएको रहेछ, मैले अन्तर्क्रिया गर्दा म सूर्यबहादुरजीकोमा गएको थिएँ, एक घन्टा जति ढिला भयो, होइन कहाँ जानुभएको थियो तपाईँ भनेको, म त यो राजाको दरबार गएको, म चाहिँ यो बेबी किङको प्रस्ताव कतैबाट आएर लिएर गएको थिएँ, राजाले चाहिँ अस्वीकार गर्नुभयो, कुरा मिलेन भनेपछि यो सूर्यबहादुरजी मार्फत पनि गएको रहेछ, मलाई चाहिँ थाहा थिएन, मलाई उहाँले भन्नुभयो होइन, भन्नुभयो।
मसँग नि भन्नुभएको छ बालारामजीले।
अब यो तपाईँलाई मैले यो कुरा कसरी मलाई पनि यो फेरि तँलाई कसरी थाहा भयो भने मलाई राजेश्वरजीले फोन गर्नुभयो, राजेश्वर देवकोटाले। अनि फोन गरेपछि म गएँ, तपाईँ तुरुन्तै ट्याक्सी चढेर आउनुहोस् त, तपाईँसँग पैसा नभए मैले यहाँ दिउँला भने, मसँग पैसा नहुने क्या, त्यसपछि गएर चाहिँ ल दिनुहोस्। त्यसपछि भित्र बसेँ, बसेपछि यहाँ 5जना फुलिलाका जर्नलहरू आएका थिए, यो बेबी किङ भनेको के हो भन्ने। त्यसपछि मैले भने म आफ्ना केही शुभचिन्तकहरूसँग यो विषयमा चाहिँ बुझ्छु, होइन, मेरा पनि के भन्दा राजनीतिक व्यक्तित्वहरू छन्, सबैसँग बुझ्छु भनेपछि मैले यो बेबी किङको विषयमा डाक्टर केशरजङ रायमाझी लगायत मैले केही राजा रहोस् भन्ने सेनाका शुभचिन्तकहरूसँग पनि कुरा गर्दाखेरि बेबी किङ त खतरनाक कुरा हो, त्यहाँ न राजपरिषद रहन्छ, न बोल्ने न चल्ने राजा, होइन। अब ज्ञानेन्द्र र पारस हुन्न र बच्चा राजा चाहिँ हुन्छ अरे क्या, त्यो नबोल्ने नचल्ने, त्यो भनेको त सिधै तपाईँको चाहिँ के भन्दा अब वीरेन्द्रको त सफाइ गरियो गरियो होइन, सिधै त्यो त के भन्दा अमेरिकनलाई सुम्पने कुरा हो भनेको। त्यसपछि मैले उहाँलाई चाहिँ के भने भन्दा यो भनेको त अब सरासर के हो भन्दाखेरि अब दरबार हत्याकाण्ड भयो एउटा त सकिएको हो होइन। अब अहिलेको प्रश्न भनेको के भन्दा तपाईँको ज्ञानेन्द्र र राजा ज्ञानेन्द्र र युवराज पारसको ज्यान जोगाउने कुरा हो। यो बेबी किङ भयो भने यो दुइटालाई पनि बाँच्न दिँदैन है हजुर। होइन, तपाईँले कहीँबाट यो सन्देश पुर्याउनु सक्नुहुन्छ भने पुर्याउनुहोस्। अब मैले पनि पुर्याउला, तर म जस्तो भइमा हिँड्ने मान्छेको किन पत्याउनु कुरा? तपाईँ त के भन्दा त्रिभुवनदेखि एउटा धेरै लामो लिगेसी बोक्नु भएको मान्छे हो। सत्य कुरा भए पनि अब मेरो त त्यो लिगेसी छैन, त्यसैले चाहिँ के भन्दा पत्याउने कुरा होइन। अब यो जोगाउने कुरा तपाईँहरूको हो, किन राजाबाट त तपाईँहरूले नै खानुभएको छ होइन। हामी त के भन्दा चाहिँ के भएर हाम्रो त एउटा एकीकरणको लिगेसी हामीले मानिदिए मात्रै हो, त्योभन्दा बढी कुरा त केही होइन। भोट भत्ता सत्ता त तपाईँहरूले खानुभयो, तपाईँहरूसँग त लिगेसी चाहिँ यो बुझाउनुहोस् होइन। त्यसपछि राजाले यो कुराको धेरै अध्ययन गरिसकेपछि होइन राजाले बेबी किङ अस्वीकार गर्नुभयो। सुन्नुहोस् होइन, यो हेर्नुहोस् है, यो अहिले
ए भनेपछि यसको कुनै न कुनै ढङ्गले त अर्जुन ज्ञवालीको महत्त्वपूर्ण भूमिका रहेछ नि यो अस्वीकार हुनुमा।
होइन यस्तो छ, मैले त मेरो भूमिका छ भन्दैन, मेरो आफ्नो धारणा हो, मैले आफ्नो धारणा राखेँ, किनभने तपाईँको मेरो नेता रायमाझी हो, त्यो जसले जतिसुकै जेसुकै गरोस् होइन।
हजुर,
त्यसैले मैले चाहिँ के भन्दा राजनीतिक रूपमा मान्ने मेरो नेता रायमाझी हो होइन, उहाँ इमान्दार हुनुहुन्थ्यो र उहाँले के भन्दा माओ सेतुङलाई भेटिसकेपछि तपाईँले राजा महेन्द्रलाई चाहिँ सहयोग गर्नुहोस्, हामी असंलग्न आन्दोलनमा एकै ठाउँ छौँ, त्यो गर्दाखेरि के भन्दा नेहरूभन्दा महेन्द्र प्रगतिशील हुनुहुन्छ, त्यो हुनाले तपाईँले सहयोग गर्नुहोस् भनेपछि रायमाझीले राजा महेन्द्रलाई सहयोग गर्नुभएको, त्यति बेला राष्ट्र रक्षाको लागि उहाँले सहयोग गर्नुभयो।
रायमाझीकै लिगेसीमा चाहिँ
फेरि माओलाई राजा महेन्द्रले एक्लै भेट्नु भएको होइन, पुष्पलाल छन्, पिबी मल्ल छन्, चारजनासँग भेट्नु भएको। पुष्पलाल भन्ने इन्डियनहरूको अत्यन्त तल्लो स्तरको एजेन्ट हो, जुन कुरा बीपी कोइरालाले आफ्नो पछिल्लो राजा राष्ट्रियता राजनीति भन्ने तपाईँको चाहिँ यो पुस्तक जुन गणेश राज्यले सम्पादन गरेको बजारमा आएको छ, त्यसमा बीपी र मोहन विक्रमको उहाँले कट्टु नै खोलिदिनु भएको छ होइन, त्यो पुष्पलाल र मोहन विक्रमको होइन।
पुष्पलाल र मोहन विक्रम।
र अब होइन म यस्तो हो क्या, त्यो तपाईँ चाहिँ इन्टरनेसनल सोसलिस्टको नेतासँग संयुक्त आन्दोलनको कुरा गर्ने पुष्पलाल कम्युनिस्ट हो कि तपाईँको चाहिँ के भन्दा पश्चिमाहरूको एजेन्ट हो, पश्चिमाहरू इन्डियन एजेन्ट हो पुष्पलाल भन्नुहोस् त।
तपाईँ चाहिँ पुष्पलालप्रति अलिक बढी आक्रोशित हुनुहुन्छ भने
बीपी कोइराला त आफ्नो सिद्धान्तको रूपमा त बीपी कोइराला ठिकठाक हो, मलाई चित्त बुझ्दैन त मेरो कुरा हो होइन, उहाँ इन्टरनेसनल सोसलिस्टको नेता हो नि त। इन्टरनेसनल सोसलिस्टको नेतासँग तपाईँको के भन्दाखेरि पश्चिमाको बीपीको अति पश्चिमाकरणका कारण 70 सालको घटना भएको छ हेर्नुहोस्, नेहरू र तपाईँको चाहिँ माओ नै बीपीको विरुद्ध हुँदा र त्यो महेन्द्र विरुद्ध त्यही बीपीको पश्चिमा प्रस्ताव धारासँग उभिएर संयुक्त आन्दोलनको कुरा गर्ने पुष्पलाल भनेको एजेन्ट हो कि के हो? त्यो कम्युनिस्ट हो कहीँ होइन। त्यसकारण पुष्पलाल भन्ने एउटा तल्लो स्तरको गुप्तचरलाई कहिले पनि अन्तर्राष्ट्रिय फोरमहरूमा केशरजङ रायमाझीसँग एकपटक माओसेतुङसँग जाँदा बाहेक कुनै पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका नेताहरूले कहिले पनि पत्याएनन्। उसको स्तर भनेको त्यही तपाईँको चाहिँ पश्चिम बङ्गालका ज्योति बसुको तपाईँको तौलुवा चाट्नुभन्दा माथि कुनै पनि स्तर होइन। हेर्नुहोस्, होइन, एउटा एजेन्ट हो क्या, एजेन्टलाई त अब यहाँका एजेन्टहरूलाई संस्थापक भनिदिनु पऱ्यो नि त, होइन?
यहाँ त संस्थापक नेताको रूपमा
यहाँ
होइन, उनी राजकीय पदमा पनि बसेनन्, उनले देशका लागि
पदमा बस्ने त हैसियत हुनु पऱ्यो क्या। तल्लो स्तरको गुप्तचर कहाँबाट पदमा बसेर, बीपी त राजकीय पदमा बसेर भू राजनीतिक सन्तुलन गुमाउन नसक्दा सुन्दरी दल जानु पर्यो, अथवा पुष्पलाल जस्तो दुई पैसे गुप्तचर राजकीय पदमा बसेर चल्छ सर, होइन? आज यहाँ रुवाबास चलेको छैन, होइन? ऊ अस्ति एकजना तपाईँको चाहिँ बोल्दै थियो निलाम्बर आचार्य, यो राजा ज्ञानेन्द्रले बेबी किङ स्वीकार दिएको भए अहिलेको यो अवस्था नै आउन थियो भनेपछि यिनीहरूको के भन्दा रुवाबासी सुरु भएको छ क्या अहिले,
स्वीकार्दै भयो कि राजा ज्ञानेन्द्रको ज्यान नै धरापमा हुन्थ्यो भनेर भन्नुभयो।
होइन? त निश्चित रूपमा हुन्थ्यो नि। तपाईँको राजा ज्ञानेन्द्र र युवराज पारस अस्वीकृत, तर नबोल्ने नचल्ने चाहिँ तपाईँको झन् राजा चाहिँ स्वीकृत भन्ने पनि कहाँ कहीँ हुन्छ। त्यसपछि सुन्नुहोस्, राजाले बेबी किङ अस्वीकार गरिसकेपछि तपाईँको त्यसपछि बाबुराम भट्टराईलाई हेर्नुहोस्, बाबुराम भट्टराईलाई त्यो तपाईँले रेकर्डमा हेर्न सक्नुहुन्छ। तपाईँको जुन त्यति बेलाको इन्द्र लोहनीले अन्तर्वार्ता लिनुभएको छ गणतन्त्र घोषणा हुनुभन्दा पहिला कान्तिपुर टेलिभिजनको बहसमा, हामी सांस्कृतिक राजा राख्न सक्छौँ भनेर फेरि कल्चरल र त्यो प्रस्ताव लिएर मण्डलीहरू दरबारमा पुगे, मैले नाम चाहिँ अहिले लिइनँ, र त्यसलाई राजा ज्ञानेन्द्रले अस्वीकार गर्नुभयो।
फेरि कल्चरल किङ आयो,
त्यसकारण गणतन्त्र ल्याउने भूमिकामा राजा ज्ञानेन्द्रको भूमिका छ र अरू गणतन्त्र ल्याउने कुरामा राजाको भूमिका छ।
अरू कसैको छैन बरु।
र इन्डो अमेरिकी मोडलमा राजतन्त्र राख्न जुन सेनाले खोजेको थियो बेबी किङ र कल्चरल किङको रूपमा अमेरिकी र इन्डियन सेना, त्यो कुरालाई अस्वीकार गरेर राष्ट्रको पक्षमा उहाँ उभिनुभयो भने राष्ट्रको पक्षमा राजा ज्ञानेन्द्र उभिएको हुनाले इन्डो अमेरिकी कित्ताको बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको हुनाले नेपालको सेना गणतन्त्र लिन गयो, होइन? त्यसकारण गणतन्त्र राजा ज्ञानेन्द्रले इन्डो अमेरिकी मोडलको बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कारण र सेनाले तपाईँको के भन्दाखेरि बेबी किङ र कल्चरल किङ भन्दा बाहिर चाहिँ तपाईँको चाहिँ के भन्दा नेपालमा राजतन्त्र होइन नगरेका कारणले नेपालमा चाहिँ गणतन्त्र आएको।
भनेपछि ज्ञानेन्द्रलाई समर्थन नगरेका कारण भनौँ न गणतन्त्र
अब यहाँ त अहिले त रामकुमार झाँक्री, गगन थापा, विश्वप्रकाश शर्मा, होइन होइन, अब तपाईँको के भन्दा यी सबै के भन्दा गणतन्त्र ल्याउने भएको छन्, होइन?
कुरो चुरो कुरो त यो रहेछ नि त नि।
यो गणतन्त्र 240 वर्षको सामन्ती राजतन्त्र, हामीले 10 वर्षको जनयुद्ध यो आदि इत्यादि, होइन, यी शब्दावली त तपाईँको के भन्दा प्रयोग भइरहेका छन्, होइन? त्यसले अब अहिलेको यथार्थ कुरा त्यो हो, होइन? र अब
भनेपछि भू राजनीति चपेटाकै कारण नेपालबाट राष्ट्र संस्था चाहिँ विस्थापित भयो होइन त?
तपाईँको भू राजनीतिक चपेटाकै कारण नेपाल भू राजनीतिक चपेटाकै कारण राजा ज्ञानेन्द्रले राष्ट्रको पक्षमा उभिएर होइन बरु उहाँले गणतन्त्र स्वीकार गर्नुभयो, तर उहाँ चाहिँ के भन्दा उहाँले बरु तपाईँको के भन्दा गद्दीबाट विस्थापित हुनुभयो, तर तपाईँको चाहिँ के भन्दा इन्डो पश्चिमी मोडलको राज संस्था उहाँले त्यसलाई चाहिँ अस्वीकार गर्नु।
भू राजनीतिक चपेटाकै कारण अस्वीकार गर्नु।
एक राजा वीरेन्द्रले बरु दलसँग सम्झौता गर्नुभयो, तर इन्डियन प्रस्तावको तपाईँको भुटानी मोडलको राजा हुने कुरा उहाँले अस्वीकृत गर्नुभयो।
भुटानी मोडेल चाहिँ
यो इतिहासका तथ्यहरूले बच्छ, यो अर्जुन ज्ञवालीले गरेको मण्डलीहरूको जस्तो व्याख्या होइन। हाम्रो राजा यहाँ राजा आएर देशै बच्छ भन्ने कुरा म मान्दैन, किन आफ्नो ज्यान बचाउन नसके राजा आएर देश बच्छ, होइन? त्यसकारण यो राजा आऊ देश बचाऊ भन्नेहरू सबभन्दा खतरनाक राजतन्त्र विरोधीहरू हुन्। तपाईँ चाहिँ यो बुझ्नु, यो जो राजा आऊ देश बचाऊ भनेर चाहिँ यहाँ भन्छ नि, त्यो खतरनाक ती आर्मीका मान्छेहरू हुन् र ती खतरनाक राजतन्त्र विरोधी हुन्। जुन राजाले आफ्नो परिवार बचाउन सकेनन्, जुन राजाले आफ्नो गद्दी बचाउन सकेका छैन, अनि तिनी राजा आएर देश बच्छ
भनेपछि नेपालको आर्मी पनि राष्ट्र संस्थाको पक्षमा छैन।
होइन? राष्ट्र संस्थाको पक्षमा आर्मी भएको भए त गणतन्त्रै आउँदैन त।
अनि नङ्ग्र मासु जस्तो सम्बन्ध होइन र राजा र सेनाको कहिलेदेखि यो विच्छेद भयो?
होइन होइन, यो सेना मैले तपाईँ अब यो सेनाको विषयमा म धेरै नबोलौँ, किन भन्दा यो अगाडि धेरै बोलेको हुनाले म यो विषयमा नजानौँ, किनभने योभन्दा अगाडि बोलेका तथ्यहरूले नै सबै कुरा चाहिँ के भन्दा चाहिँ प्रमाणित गर्छ।
ल नजाऊ नजाऊ, म लगेन यहाँलाई, म यो यता लगेन। ल ठिक छ,
अब तपाईँ म कहाँ जान चाहन्छु भन्दा अहिलेका तपाईँको राजावादी कित्ताका मान्छेहरूको विषयमा म जान चाहन्छु। अब अहिले यहाँ तपाईँ के छ भन्दा जस्तो एउटा राप्रपा भन्ने पार्टी छ, अनि यी विभिन्न तपाईँको राजावादी र हिन्दूवादी, मलाई अहिले सबैभन्दा डर कोही आउँदा लाग्छ भने राजावादी र राष्ट्रवादी आयो भने मलाई सबैभन्दा डर लाग्छ। मलाई काङ्ग्रेस एमाले माओवादी आउँदा डर लाग्दैन, किन म माओवादीको आलोचकमा बाइबल र माओवाद अहिले 7औं संस्करण आएको छ। म काङ्ग्रेसको आलोचकमा बीपी बाइबल र काङ्ग्रेस लेखेको छु, म एमालेको आलोचक हुँ, होइन। ओ साथीभाइ यसो बाटामा हिँड्दाखेरि हाँस्नुहुन्छ, होइन, कति साह्रो गाली गरेको, अलि कम गरे पनि हुन्थ्यो।
स्वीकार्नुहुन्छ।
मलाई उहाँहरूसँग डर लाग्दैन, किनभने उहाँहरूले राजनीतिक रूपमा स्वीकार्नु। सबैभन्दा मलाई डर भनेको राजावादी र राष्ट्रवादी आवरणमा आएका इन्डो पश्चिमाका अनुचर र यी अपराधीहरूसँग मलाई सबैभन्दा डर लाग्छ, होइन। र अहिले राजावादी र राष्ट्रवादी आवरणमा जति पनि मैदानमा देखिएका छन् ती राजा वीरेन्द्रका हत्याराहरू, हेर्नुहोस्, ती राजा वीरेन्द्रको हत्या गरेर वीरेन्द्रको रगत खाएका अनुचरहरू नै अहिले राजा र राष्ट्रवादको आवरणमा देखिएका छन्। अब कसरी देखिएका छन् भन्नु होला तपाईँ। म यो प्रश्नतिर जान चाहन्छु। सुन्नुहोस्, यो तपाईँको के हो भन्दाखेरि हामीले अहिले यो नेपालको इतिहास भन्ने एउटा यो पेसलजीको र मेरो संयुक्त सम्पादनमा यो पुस्तक आएको छ। यसमा पृथ्वीनारायण शाहको हस्तलिखित दिव्योपदेशदेखि चिनिया पत्रकार लिसिग वाङले लिएको राजा ज्ञानेन्द्रको अन्तिम अन्तर्वार्तासम्म, राजा ज्ञानेन्द्रले आजभन्दा 10 वर्ष पहिला सन् 2014मा चिनिया पत्रकार प्राध्यापक लिसिग वाङलाई एउटा अन्तर्वार्ता दिनुभएको छ र उहाँले त्यति बेलै युक्रेन वार हुने कुरा प्रक्षेपण गर्नुभएको छ। भनेपछि त्यो भूराजनीति बुझेको राजा ज्ञानेन्द्रले अहिलेको इन्डो पश्चिमाको बेबी किङ, कल्चरल किङ, यो किङ, ऊ किङ, यो बार्गेनिङ होइन, राजा वीरेन्द्रको हत्यामा सामेल भएको सेनाको गिरुवा र राजा वीरेन्द्रको हत्यामा सामेल भएका राजा ज्ञानेन्द्रका वरिपरि भएका दरबारका सचिवहरू र राजा वीरेन्द्रको हत्यामा सामेल भएका राप्रपा र मण्डलीहरूले यो एजेन्डा यो पढेर अहिलेबाट यो धन्दा चाहिँ के भन्दा छोडिदिएर बरु तपाईँको चाहिँ यसो ठमेलतिर कतै बम्बईमा जस्तो एउटा चाहिँ के भन्दा यौन धन्दा चाहिँ तपाईँको चलाए हुन्छ, यो धन्दा चलाउन छोडिदियो। मैले यो शब्द नै किन प्रयोग गरेँ भने अब म राजा ज्ञानेन्द्रले दिएको लिसिगवाङको अनुवादित अन्तर्वार्ता तपाईँलाई चाहिँ मैले एक पेज जति सुनाउँछु। उहाँले के भन्नुभएको छ भने यो सबै यहाँ पढ्न तपाईँकोमा सम्भव छैन, मैले यो सटिक तपाईँलाई यो सुनाउँछु किनभने पुस्तक नपुगेको ठाउँका दर्शकहरूले पनि यो चाहिँ तपाईँको चाहिँ पाउनुहुन्छ। मेरो परिवारमा मेरो बुबा र दाजु दुवैजना अनि मैले पनि नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई दृढ रूपमा अघि बढाउँदै आएका छौँ। मेरो बुबा राजा हुँदा उहाँले अध्यक्ष माओलाई भेट्नुभयो, उहाँले महेन्द्रको समय। त्यसबेला म पहिलो पटक चीन गएको थिएँ। माओको निधन भएको 7 वर्षपछि देङ सियाओपिङले मलाई चीनमा निम्त्याएर त्यसपछि म एक दर्जन पटक चीन गइसकेको छु। मैले राष्ट्रपति जियाङ जमिन र हु जिन्ताओलाई पनि भेटेको छु। म चीनको प्रगतिको विभिन्न आयामहरूप्रति सचेत छु। चीनको प्रगतिले छिमेकी देशहरूमा समेत सकारात्मक प्रभाव पारेको छ। चीन तिब्बतप्रति संवेदनशील रहेको कुरा पनि मलाई थाहा छ। मैले राष्ट्रपति जियाङ जमिन र हु जिन्ताओलाई पनि नेपालको भूभागमा चीन विरोधी कुनै पनि गतिविधि हुने छैन र त्यहाँको सांस्कृतिक सुरक्षामा कुनै प्रतिकूलता आउन दिने छैन भनेर वचन दिएको थिएँ, राजाले भने। हैन, यो लिसिङ वाङले राजा ज्ञानेन्द्रको लिएको अन्तर्वार्ताको मैले अंश भन्दैछु। त्यसपछि उनले थपे अथवा राजा ज्ञानेन्द्रले त्यसपछि भन्नुभयो, यति बेला नेपाल निकै अस्थिर बनेको छ, नेपालको संविधान अझै बनेको छैन, यो संविधान घोषणा हुनुभन्दा पहिलाको कुरा बनेको छैन र अझै देश सङ्क्रमणकालमा छ। नेपालको शाही परिवार मूलधारको राजनीतिमा नभए पनि भविष्यमा शक्तिमा जोसुकै हुँदा द्विपक्षीय सम्बन्धलाई नेपालले सधैँ अगाडि बढाउनुपर्छ। नेपालको शासन परिवर्तन हुन सक्छ तर दुई देशहरूका सम्बन्धहरू परिवर्तन हुनु हुँदैन। आपसी सम्बन्ध विश्वसनीय, स्वस्थ, लचिलो र बुद्धिमत्तापूर्ण हुनुपर्छ। चीन र भारत नेपाल हुँदै एउटा व्यापार करिडोर बनाउने सहमतिमा पुग्न सक्छन्। नेपालको विकास र प्रगतिबाट चीन र भारतलाई पनि फाइदा पुग्छ। यी दुई देशसँग नेपालको सम्बन्ध हिजोबाट सुरु भएको होइन, हजारौँ वर्षको इतिहास छ। चीन तिब्बतको सुरक्षाप्रति गम्भीर छ, त्यसैले उसले नेपालको सरकारलाई स्पष्ट रूपमा 1 2 3 तोकेर यो गर भन्नुपर्छ। चीन किन तिब्बतप्रति चासो राख्छ भन्ने कुरा नेपाललाई थाहा दिनुपर्छ। चिङ हाई तिब्बत रेलमार्ग नेपालसम्म ल्याउँदा चीनले नेपाललाई सहयोग गर्न सक्छ। चीन र नेपालबीच संयुक्त एयरलाइन्स चलाउँदा के फाइदा हुन्छ, यसबाट भारतलाई के फाइदा हुन्छ, हामीले भारतीय नेताहरूलाई पनि यस्ता आयोजनाहरूले कसरी फाइदा पुग्छ भन्ने कुरा बताएर उनीहरूलाई विश्वास दिलाउन सक्नुपर्छ, पूर्व राजाले भने। नेपालले चीनको कुबलो कहिले चाहेन, तर अरू केही शक्ति नेपाललाई चीन विरुद्ध प्रयोग गर्न चाहन्छन्। त्यसैले नेपाल यस मामिलामा दूरदर्शी हुन जरुरी छ। दुर्भाग्यवश नेपालका अहिलेका राजनीतिक नेताहरू व्यक्तिगत स्वार्थ र भागभण्डामा मात्र चासो दिन्छन्। उनीहरूलाई देशको र जनताको हितको वास्ता छैन। यी नेताहरूले जनतालाई प्रतिनिधित्व गर्दैनन्। उनीहरूले देश विकास र भविष्यको कुनै चिन्ता छैन। पहिलो कुरा त नेपाललाई एकताबद्ध गरेर अघि बढाउन सकिन्छ भन्ने कुरा उनीहरूलाई थाहा नै छैन है। पहिले नेपालको राष्ट्रिय एकता सुदृढ थियो, अहिले त्यो एकता भाँडिएको छ, विखण्डन छाएको छ। नेपालको राजतन्त्र नै सुदृढ राष्ट्रिय एकताको प्रतीक हो, त्यसैले राजा आवश्यक छ। नेपाललाई संवैधानिक राजतन्त्र आवश्यक छ, किनभने नेपाली जनतालाई अभिभावक चाहिएको छ, राजा ज्ञानेन्द्रले भने है। र उनले अर्को तपाईँको चाहिँ हरफमा चाहिँ के छ भने, मैले यो सबै चाहिँ तपाईँको चाहिँ पढ्न चाहिँ सम्भव छैन। उहाँले चाहिँ अब त्यसपछि यो अन्तर्वार्ताकै एउटा
अब कोही दर्शकलाई यो किताब चाहिन्छ भने कहाँ पाइन्छ? यो सूचना पनि
यो चाहिँ भुँडी पुराण प्रकाशनले निकालेको छ होइन, यो बजारमा प्रगति पुस्तक सदनमा पनि पाइन्छ, त्यो लगायत बजारमा चाहिँ यो पुस्तक पाइन्छ।
नेपालको इतिहास भन्ने।
त्यसपछि म यो सटिक तपाईँलाई एक प्याराग्राफ पढेर सुनाउँछु। यहाँ राजा ज्ञानेन्द्रले त्यो उक्त अन्तर्वार्तामा भन्नुहुन्छ, म आज तपाईँसँग नेपाली जनतालाई नसुनाएको कुरा भन्छु। उहाँले लिसी गुवाङलाई भन्नुहुन्छ, मन भरिसकेको कारण यी महत्त्वपूर्ण कुरा म आज सुनाउँछु।
हजुर
केही कुराहरू यस्ता छन्। जापानप्रति भारतका प्रधानमन्त्रीको प्रतिक्रियालाई चीनले उच्च सतर्कता दिनुपर्छ, किनभने भारतले सुरक्षा मामिलामा जापानसँग मिलेर चीनलाई सङ्कटमा पार्न सक्छ है। राष्ट्रपति सी जिनपिङको भारत भ्रमणमा प्रधानमन्त्री मोदीले उनलाई कसरी स्वागत गर्छन् त्यो हेर्न हामी आतुर छौँ। 2, 3, प्रजातन्त्र, स्वतन्त्रता, सहभागितामूलक जस्ता पश्चिमा अवधारणासँग चीन अत्यन्तै सतर्क रहनुपर्छ। उनीहरू यस्ता अवधारणा मार्फत चीनलाई अघि बढ्न नदिने गरी घेर्न खोजिरहेका छन्। पश्चिमाहरूले नेपाली समाजमा घुसेर यसको स्थायित्वलाई तहसनहस बनाइरहेको म देखिरहेको छु। 4, अमेरिकी सरकारले मध्यपूर्व र सिरियामा अर्को फ्रेङ्केन्स्टाइन खडा गरेका छन्। अमेरिका जहिले पनि यस्ता शक्तिहीन फ्रेङ्केन्स्टाइनसँग आम्ने सामने हुन चाहन्छ। नतिजा सिरिया, इराक, इजरायल, युक्रेन जस्ता देशमा प्रोक्सी वार जन्मियो र त्यो सबै सिआइएले जन्मिएको, तर अब छिट्टै मानिसले यो कुरा बुझ्नेछ।
अब राजा ज्ञानेन्द्रले बुझेको यो भू-राजनीति अहिलेका दलहरूले भू-राजनीति बुझ्दै नबुझेर किन यो अकर्मण्यता गरिरहेछन्? राजा ज्ञानेन्द्रको यो भू-राजनीतिको विषयको यो गहन अध्ययन र उहाँको चिन्ता त बडो गम्भीर रह्यो नि त।
यो दुईटा छ। तपाईँ के हो भन्दा पपुलारिटी नेता र स्टेटमेन्टसिप फरक हो। जस्तो बीपी पपुलर हो, तर सूर्यप्रसाद उपाध्याय स्टेटम्यानसिप हो क्या, सुवर्ण शमशेर स्टेटम्यानसिप हो। मलाई चित्त बुझ्ने नबुझ्ने कुरा एउटा। जस्तो रायमाझी स्टेटम्यानसिप हो। तपाईँको नेपाल जस्ता संवेदनशील भूराजनीति भएका देशहरू तपाईँको स्टेटम्यानसिप बिना चल्दैनन् र अहिलेको राजनीतिक नेतृत्वमा त्यो स्टेटम्यानसिप छैन, होइन? अहिलेको राजनीतिक नेतृत्वमा देखिएको समस्या त्यही हो। र त्यसले गर्दाखेरि अब अहिले के भयो भन्दाखेरि हिजो तपाईँले मान्नुहोस् नमान्नुहोस् राजतन्त्र थियो, शक्ति केन्द्र त्यहीँ टक्राइरहेका थिए, चीन पनि त्यहीँ टक्राइरहेको थियो, रुस पनि त्यहीँ टक्राइरहेको थियो, भारत पनि त्यहीँ टक्राइरहेको थियो, अमेरिका पनि त्यहीँ टक्राइरहेको थियो। र अहिले शक्ति केन्द्रहरू मैदानमा आएका छन् र चीन र रुसी ध्रुव पनि मैदानमा आएको छ र अब शक्ति केन्द्र मैदानमा टक्राइरहेको छ। शक्ति केन्द्र अब मैदानमा टक्राइरहेको अवस्थामा असंलग्न परराष्ट्र, महेन्द्रको असंलग्न परराष्ट्र नीतिलाई त काङ्ग्रेस र सेनाले धोती लगाइसकेको छ। अब असंलग्न परराष्ट्र नीतिको माला जप्नुको औचित्य अब छैन, होइन?
अब कित्ता काट हुनु पर्यो
अब कित्ता काट्छ। अब यो अवस्थामा तपाईँको चाहिँ चीन र रुसी ध्रुव स्वाभाविक रूपमा ऊ वामपन्थी जनमततर्फ नै केन्द्रित भएर आयो। तथापि वामपन्थी तपाईँको चाहिँ के भन्दा नेतृत्वभित्र पश्चिमाहरूको विशाल सञ्जाल छ, होइन? तर अब त्यो ध्रुव त्यो तपाईँको चाहिँ केन्द्रभित्र आउने बित्तिकै तपाईँको राजनीतिक ध्रुवीकरण तपाईँको चाहिँ नेपालमा चाहिँ के भन्दा चाहिँ सुरु भइसकेको छ। त्यसकारण नेपालमा तपाईँको अहिले भनेको राजतन्त्रको एजेन्डा अथवा तपाईँको चाहिँ यहाँको कल्चरल एजेन्डा भनेको भू राजनीतिक ध्रुवीकरणसँग तपाईँको चाहिँ के भन्दा जोडिसकेको, जस्तो तपाईँको भन्दा कम्बोडिया र लाओसमा यही भएको थियो।
होइन? जस्तो राजतन्त्रको एजेन्डा भन्दाखेरि मोडेलका कुरा गरौँ न, जस्तो यहाँले भन्न खोजेको कुरा राजतन्त्रको मोडेलमा सक्रिय राजतन्त्र जुन 2017 सालको अघि हामीले चर्चा गऱ्यौँ, राजा महेन्द्रको जस्तो राजतन्त्र हो कि, त्यसपछि 2046 पछि राजा वीरेन्द्रले जुन भूमिका निर्वाह गर्नुभयो संवैधानिक राज संस्था हो कि, अब सांस्कृतिक र बेबी किङको बारेमा त यहाँले चर्चा गरिसक्नुभयो, कस्तो खालको अब यो भू-राजनीतिले चाहिँ कस्तो खालको राज संस्था खोज्छ
होइन, भू राजनीतिको दुईवटा कुरा छ। अब तपाईँको 17 सालको राजा महेन्द्रले भू राजनीतिक सन्तुलनका निमित्त लिएको कदमको निमित्त तपाईँको के भन्दा सेना राजाको साथमा हुनुपर्छ, होइन? र तपाईँको चाहिँ के भन्दा अहिलेको सेना कहाँ छ? तपाईँ हेर्नुहोस्, एसपिपीमा पत्राचार गरेको सेना, एमसिसीको पक्षमा वक्तव्य निकालेको सेना अहिले कुन किताबमा छ? त्यसले त्यो सम्भव छ कि छैन त्यो हेर्नु, होइन?
त्यो छैन।
त्यो छैन। अब तपाईँले भन्नुभएको संवैधानिक राजतन्त्रको अब जुन कुरा अहिले उठाइरहेका छन्, संवैधानिक राजतन्त्रको एजेन्डा भनेको कङ्ग्रेसहरूको अथवा त्यहाँभित्र जेसुकै भए पनि कङ्ग्रेसको, उनीहरूले चाहिँ संवैधानिक राजतन्त्रको एजेन्डाको संविधान चाहिँ तपाईँको चाहिँ च्यातिसके र उनीहरू अब अहिले चाहिँ कङ्ग्रेस भनेको स्पष्ट रूपमा जस्तो युक्रेनको पक्षमा तपाईँको के भन्दा वक्तव्य जारी गरेर कङ्ग्रेस नेपालमा अमेरिकी किताबमा चाहिँ उभिएको छ, होइन? नेपाली कङ्ग्रेस चाहिँ अमेरिकी किताबमा उभिएको छ र तपाईँको त्यो किताबबाट तपाईँको चाहिँ के भन्दा संवैधानिक राजतन्त्रको अब मुद्दा कति सम्भव हुन्छ कति असम्भव हुन्छ त्यो कुरा तपाईँले देख्नु। अब त्यो बेबी र कल्चरल किङ त राजा ज्ञानेन्द्रले नै अस्वीकार गरिदिइसक्नु भएको एजेन्डा भयो।
बेबी र कल्चरलको यहाँले भनिस्,
त्यो एजेन्डामा तपाईँको चाहिँ
अब त्योभन्दा पर गएर म यहाँलाई सोध्छु कि परम्परागत नेपालको एकीकरण र तपाईँको शक्तिलाई एकोमोडेट गर्नुपर्छ र त्यो देशको त्यो भनेको चाहिँ लाओस र कम्बोडियाको मोडेल जो यहाँले भनिरहनु भएको छ, यो चाहिँ केशरजङ रायमाझीको लाइन वकालत गर्दै आइरहनु भएको छ, लिगेसी पनि भन्नुहुन्छ, यो कतिको सम्भावना हो यो यसबारे चाहिँ?
जस्तो यस्तो अब होइन, यो होइन, तपाईँले एकदम यो होइन, यो सम्भावना अब यस्तो छ, भू राजनीतिले पनि यो यतातर्फ लगेको देखिन्छ। किनभने मैले तपाईँलाई भू राजनीतिको कुरा भन्दैछु। जस्तो 90 भन्दा अगाडि के थियो भन्दा चीन एउटा असंलग्न राष्ट्रको रूपमा थियो, सोभियत सङ्घ र तपाईँको अमेरिका थिए, होइन?
हजुर,
तर अब अहिले त चीन रुस रणनीतिक साझेदारीको रूपमा आएर चीन विश्व शक्तिको रूपमा आयो, होइन? अहिले चीन असंलग्न राष्ट्र होइन र अहिले नेपाल पनि महेन्द्रको असंलग्न राष्ट्र होइन। तथापि यिनीहरूले अब पश्चिमा र यहाँ इन्डियनहरू हाबी हुँदा यो असंलग्न राष्ट्र केही पनि होइन भन्छन्, होइन? जब चाइनिज रसियन कित्ता यहाँ अलिकति हाबी हुन थाल्यो भने असंलग्न राष्ट्रको कुरा फेरि तिनी पश्चिमाका मान्छेहरूले यहाँ चाहिँ उठाउने गर्छन्, होइन? अब त्यसको औचित्य चाहिँ छैन, किन भन्दा अहिले चीन पनि असंलग्न राष्ट्रको रूपमा छैन र नेपाल पनि असंलग्न राष्ट्रको रूपमा रहेन र भारतमा भारतीय जनता पार्टीको सरकार आइसकेपछि भारत पनि असंलग्न राष्ट्रको रूपमा चाहिँ के भन्दा रहेन, होइन? रहेन। अब यो अवस्थामा तपाईँ के भन्दा उत्तरको छिमेकी शक्तिको रूपमा आउनु र रुससँग उसले रणनीतिक साझेदारी गर्नु र राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमै र चिनिया राष्ट्रपतिको भ्रमणकालमै नेपाल पनि के भन्दा रणनीतिक साझेदारीमा प्रवेश गरिसकेको छ। त्यो अब हाम्रो चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले होइन नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको स्टेटमेन्ट कतिजनाले पढ्नुभयो, कतिजनाले त्यसलाई गम्भीरतापूर्वक हेर्नुभयो होइन, त्यो दोस्रो कुरो भयो।
अब उहाँ त फेरि चीन भ्रमणमा जाने चर्चा पनि छ,
तर रणनीतिक साझेदारीमा अब त्यति बेला प्रवेश गरिसकेको छ र नेपाल पनि चीनसँग रणनीतिक साझेदारीको रूपमा तपाईँको चाहिँ होइन गइसकेको छ।
त्यहाँबाट छुट्टिएर रहन सक्दैन
त्यो त तपाईँले हेर्नुहोस् न, विद्यादेवी भण्डारीको कार्यकालमै तपाईँको चाहिँ रणनीतिक साझेदारीमा चाहिँ गइसकेको छ। भनेपछि अब चीन रुस ध्रुव पनि नेपालको मैदानमा चाहिँ तपाईँको रहेको अवस्थामा बेबी किङ र कल्चरल किङ त उहाँले नै अस्वीकार गरेको कुरा भयो। संवैधानिक राजतन्त्रको तपाईँको चाहिँ के भन्दा संविधान काङ्ग्रेसले नै च्यातेको कुरा भयो।
भने कम्बोडिया र लाओसको मोडेलमा चाहिँ
अब कम्बोडियाको र लाओसको मोडल के भन्दा लाओसको मोडल चिनले वीरेन्द्रलाई पनि सुझाएको थियो। यो कुरा मलाई डाक्टर गोविन्द भट्टले भन्नुभएको थियो, जो उहाँ लामो समयसम्म तपाईँको चिनमा पनि काम गर्नुभएको। अनि एक दिन उहाँले मलाई बोलाउनु भयो, बाबु यो फोनमा कुरा नगरौँ, तपाईँ मेरै घर आउनुभयो, आउनुहोस् भन्नुभयो। अब अहिले जस्तो मोबाइल पनि थिएन त्यति बेला, ल्यान्डलाइन घरबेटीले तपाईँको चाहिँ भन्नु बोलाइदिनु पर्ने।
बोलाइदिनु पर्ने,
अनि त्यसपछि उहाँको घर गएँ म लाजिमपाटमा। हेर्नुहोस् न यहाँ त मेरो टेप रेकर्ड गर्न त अब यो इन्डियाको एउटा कर्णले उतापट्टि घर आएर चाहिँ के भन्दाखेरि घरै लिएर बस्दो रहेछ, यहाँ त मेरो त फोन त सबै टेप रेकर्ड भएर रहेछ। अब आज मलाई यसो म चाइनिज उसँग गएको, यो तपाईँको त जम्मै चाहिँ के भन्दा रेकर्ड गरेका छन्, कुरा चाहिँ फोनमा नगर्नु होला भने हुनाले म तपाईँसँग अब कुरा गर्न पनि फोनमा चाहिँ नगरौँ। अब म एउटा सामान्य मान्छेको पनि ल हेर्नुहोस् त यो इन्डियनहरूको ताल भन्नुभयो, अलि एक घर उतापट्टि एउटा घरै लिएर बसेको होइन डाक्टर गोविन्द भट्ट। त्यसपछि मलाई एउटा कुरा, अब म त्यति बेला अलि अपरिपक्व पनि थिएँ, अब 32-33 वर्षको मेरो उमेरले पनि म अपरिपक्व थिएँ होला। मैले धेरै मान्छेहरूसँग सङ्गत गर्न बुझ्न पनि बाँकी थियो होला। तर पनि उहाँले मलाई एकदमै विश्वास गरेर धेरै कुराहरू खोल्नुहुन्थ्यो। अब त्यो के हो मलाई थाहा थिएन। जस्तो मलाई कीर्तिबाबुदेखि राजेश्वर देवकोटादेखि रायमाझीदेखि गोविन्द भट्टदेखि रविन्द्रनाथ शर्माहरूले फरक फरक पार्टका पोलिटिसियनहरूले आफ्नो भित्रको कुरा किन खोल्नुहुन्थ्यो भन्दा उहाँहरूले मलाई एउटा अब यसलाई भन्दाखेरि ठिकै होला, मान्छे इमान्दारै होला भनेर पनि होला, अब किन विश्वास गर्नुभयो त्यो कुरा चाहिँ मलाई चाहिँ थाहा छैन। मैले त्यो कुराको अहिले समीक्षा गर्छु कि उहाँहरूलाई अब उहाँहरूको राजनीतिक जीवनमा रहेका होइन, उहाँहरूको राजनीतिक जीवनमा रहेका तमाम कार्यकर्ताहरू होइन, तमाम शुभेच्छकहरू, तमाम शक्ति केन्द्रका मान्छेहरू होइन, किनभने उहाँहरू त प्रधानमन्त्री मन्त्री अब एउटा राज्यको उच्च तहमा पुगेर भूमिका निभाएका मान्छेहरूले मलाई किन विश्वास गर्नुभयो त्यो मलाई थाहा छैन होइन।
उहाँहरूले यहाँलाई बुझिसक्नु भएको छ नि
अब मलाई भट्टजीले एउटा के भन्नुभयो भने राजा वीरेन्द्रको लाओस भ्रमण तय भयो, तपाईँको लाओस भ्रमण तपाईँको तय भइसकेपछि वीरेन्द्रले मलाई दर्शन भेटमा बोलाउनु भयो, तपाईँ पनि जानुपर्छ भट्टजी, अब लाओसको भ्रमण छ भनेपछि म पनि लाओसको भ्रमण गएँ। अनि दरबारका केही सचिवहरू आदि इत्यादिहरू पनि गए, भ्रमणमा गए। लगभग हाम्रो 7-8 दिनको भ्रमण भयो। भ्रमण भएपछि आइयो। अब त्यो वीरेन्द्रलाई चाहिने चिनले भ्रमण के गराएको थियो भन्दा तिम्रो वरिपरि सबै अमेरिकन एजेन्सीका मान्छेहरू छन् होइन, तिमी के तिम्रो सुरक्षा खतरा छ, तिमीलाई यो राजनीतिक मोडल कस्तो हुन्छ भनेर लाओसको राजनीतिक मोडल, त्यहाँको व्यवस्थाको मोडल अवलोकनको लागि राजाको भ्रमण चाहिँ चाइनिजहरूले नै लाओसको गराएको।
अवलोकन।
त्यसपछि हामी लाओसबाट फर्केर आयौँ। फर्केर आइसक्यो मैले राजाको वरिपरिका मान्छेलाई सोधेँ कि लाओसको भ्रमण कस्तो लाग्यो, ए यस्ता बगैँचा पो भनेर पो व्याख्या गर्न थालेर दरबारिया मान्छेहरू भनेका यति मूर्ख हुन्छन् अर्जुनजी होइन, किन भन्दाखेरि त्यो त त्यहाँको राजनीतिक मोडलको लागि पो हामीले तपाईँको राजाको गरेर, उनले त अब बगैँचाको खानाको खाना र बगैँचा त्यहाँ उ गर्न गएको हो र त्यहाँको राजनीतिक मोडल त्यसले यी भनेका बेकुब नम्बर 1 होइन, यिनका कुरै सुन्नु हुँदैन अनि उहाँले भन्नुभयो होइन। त्यसपछि त्यति बेला राजा तराईतिर हिँड्नु भएको थियो मन्दिरमा, यो जसले राजाको बदनाम गराएको छ, जसले यो के भन्छ उहाँलाई अब स्वयं राजालाई अपराधी जस्तो गराएको छ, तिनीहरूको पछाडि पछाडि उहाँ त्यो दुध चढाउँदै किन हिँड्नुभयो होला, बेकारमा त कामै छैन त्यो होइन, त्यो बेकार त बेकाममा होइन, उहाँले मलाई भन्नुभएको थियो। र उनीहरूले तपाईँको के भन्दा राजा वीरेन्द्रलाई नै लाओस या कम्बोडियाको मोडल सुझाएका हुन् होइन। त्यसले गर्दाखेरि संविधान त्यत्रो लोकप्रिय वीरेन्द्र राजा हुँदाहुँदै है भनेपछि तपाईँको चिनियाहरू संवैधानिक राजतन्त्र आदि इत्यादिको कुरामा छन् भन्ने कुरा र संवैधानिक राजतन्त्रभित्र राजा वीरेन्द्रको मृत्यु आएन र 58 जेठ 19मा संवैधानिक राजा नै हुनुहुन्थ्यो नि त्यो वीरेन्द्र त, तपाईँ कहाँमा आउँछन् होइन, एक थरी दिपेन्द्रले मारेको भन्छ, दरबारी भएर सबै दिपेन्द्रले मारेको भन्छन् र दिपेन्द्रले मारेको भन्नेहरू सबै राजा वीरेन्द्रका हत्याराहरू हुन्। तपाईँ यो कुरा याद गर्नु, राजा वीरेन्द्र मार्ने हत्याराहरू हुन् र त्यो मोडलको राजतन्त्र अब नेपालमा सम्भव छैन।
भनेपछि छिमेकी मुलुकले राजा ल्याइदिन्छ भन्ने यी दिवा स्वप्न पालेर यिनीहरू बसिरहेको छन्।
होइन त्यो त उनीहरू अब होइन कस्ता मान्छेहरू तपाईँ यहाँ राजावादी छन् भने अब त मैले नाम भनिनँ, राजाले पनि दौडा टोलीमा राखेको बुझिहाल्नुभयो तपाईँले, होइन?
भारत र चीन तयार भइसक्यो राजा ल्याउन भन्छ नि।
यति चन्दन लगाएर अन्तर्वार्ता दिन आउँछ होइन। यहाँ महेन्द्रका त अर्का छोरा पनि थिए, जेठा छोरा त वीरेन्द्र होइनन् भन्छन्, ऊ सबभन्दा राजावादी भनेर राजाको अगाडि तपाईँको चाहिँ स्वागत गर्न हिँड्या हुन्छ र तमाम तपाईँको उसमा अन्तर्वार्ता दिया हुन्छ भने त्यो कस्तो खालको राजावादी होला? तपाईँलाई मैले एउटा राजावादी होइन। अब तपाईँ ओलीको सरकारमा गएर पनि खाएको छ, प्रचण्डको सरकारमा गएर पनि उप प्रधानमन्त्री खाएको छ, अनि इसाई पास्टरलाई सभासद नियुक्त गरेको छ, अनि आफूलाई के भन्दा हामी चाहिँ के भन्दा संवैधानिक राजतन्त्रवादी पनि भनेको छ, धर्मनिरपेक्ष संविधानको शपथ पनि खाएको छ। तपाईँ ती मण्डलीहरू भनेका कस्ता राजावादी होला? र तपाईँ काङ्ग्रेस एमाले भन्दा खतरनाक, हेर्नुहोस्, काङ्ग्रेस एमाले र माओवादी भन्दा खतरनाक राजा विरोधी, गणतन्त्रवादी र राष्ट्र विरोधी भनेको राप्रपा लगायतका यी मण्डली र राजावादी भन्नेहरू। दरबार हत्याकाण्डमा प्रेमिकाको रूपमा प्रयोग भएकी देवयानी राणा का बाबु चाहिँ तपाईँको पशुपति शमशेर राणाले अगाडि राखेर हिँड्ने राजेन्द्र लिग्नेन्द्र तपाईँको चाहिँ नवमण्डली भनेका रमिन्द्र मिश्र जस्ता कुख्यात मण्डलीहरूलाई मैले यस तपाईँको फोरमबाट चेतावनी दिन चाहन्छु। यो भू राजनीति चाहिँ के भन्दा चाहिँ हिजोको जस्तो होइन, हिजोको जस्तो भ्रम दिने चाहिँ यो होइन। हेर्नुहोस्, अब किता क्लियर हो होइन, यो काङ्ग्रेस र एमाले भन्दा पनि खतरनाक गिरोह हो यो होइन। यी नवमण्डलीहरू यिनले के ठानेका छन्? कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, पानी मात्र होइन धेरै रगत बगिसकेको छ होइन। अब यस्ता भ्रमहरू चल्दैनन्। अब राजाको एजेन्डा तपाईँको भू राजनीतिसँग चाहिँ गइसक्यो।
भनेपछि नेपाल लाओस र सिमानुकको मोडलमा प्रवेश गरिसक्यो।
नेपाल लाओस र सिमानुक मोडलमा प्रवेश गरिसक्यो र राजाको स्पेस लाओस र सिमानुक मोडलभन्दा बाहिर छैन। र म महाराज धिराललाई तपाईँको फोरम मार्फत के सन्देश दिन चाहन्छु भने, अब महाराज धिराललाई अब मैले भेट्नु पनि जरुरी रहेन, किन भन्दा म त एजेन्डाको मान्छे, म मण्डली होइन, मलाई के लिनुहोस् भन्नु छैन, दिनुहोस् भन्नु छैन होइन, म त एकीकरणको लिगेसी माने हो होइन। म किन भन्दा मैले त एकीकरणको मैले मानेको भनेको नेपाल एकीकरणको, हेर्नुहोस्, मैले भैरवनाथ, चन्दननाथ, गोरखनाथ, तपाईँको चाहिँ मत्स्येन्द्रनाथ, मनोकामना, तपाईँको चाहिँ 64 योगिनी देविनी, यो लिगेसीको हिन्दुत्वमा आएको आरएसएस, राधे राधे, इस्कोन, साईबाबा, तपाईँको चाहिँ यो मार्काको हिन्दुत्वको चाहिँ पक्षधर चाहिँ भयो। त्यसैले हामीले एकीकरणको लिगेसी मानेको। हामीले के भन्दा राजाको कुन ड्राइभर छ, राजाको वरिपरि चाहिँ तपाईँको चाहिँ कुन तपाईँको चाहिँ के भन्दा चाहिँ अब त्यो कट्टु सट्टु तपाईँको किन्न जाने, तपाईँको चाहिँ यसो बिजुलीको बिल तिर्न जाने सचिव नाम दिएका नोकर चाकर छन्, ती सबैलाई माने होइन। हामीले एकीकरणको लिगेसी माने होइन। नेपाल हो पृथ्वीनारायण शाहको एकीकरणको लिगेसी हो।
पृथ्वीनारायण शाहको लिगेसी माने।
गोरखनाथ, चन्दननाथ, भैरवनाथ, देवी मनोकामना, 64 योगिनी देवी र चाहिँ के भन्दा शिवशक्ति, तपाईँको जय जय काली, जय जय गोरख लिगेसीको हिन्दुत्व हेर्नु होइन।
भनेपछि यो मोडेलमा देश प्रवेश गरिसक्यो, अब कसैले रोक्न सक्ने छैन।
यो मोडलमा देश प्रवेश गरे यो कसैले पनि रोक्न सक्छ।
अब नेपालको राजनीति भविष्य चाहिँ अन्तिममा के देख्नुहुन्छ?
यस्तो छ होइन
यति भनिसकेपछि तपाईँले के हुँदैछ, कहाँ जाँदैछ, न मोही माग्नुभयो न ढुङ्ग्रो लुकाउनु भयो, सबै खोलिदिनु भयो।
होइन।
अब भनिदिनुहोस् नेपालको राजनीति कहाँ जाँदैछ?
हेर्नु नेपालको राजनीति तपाईँ यो अहिलेभन्दा पत्याउँदैनन्। फेरि अहिलेभन्दा तपाईँको हिजो जस्तो यो कस्तो हो भने सत्य बोल्दाखेरि यहाँ कहिलेकाहीँ बौला आउनुपर्छ। हेर्नुहोस्, जस्तो पहिला मोहन चन्द्रजीलाई यो एमाले भन्ने एउटा न भाले न पोथी के यो कुनै पनि नभएको एउटा पार्टी छ। मोहन चन्द्रजीलाई 46 सालमा नेपालको नेल्सन मण्डेला उहाँ नेपालमा सबैभन्दा धेरै जेल बसेको भनेर लिएर गयो होइन। पछि त के भन्नु त्यो मोहन चन्द्र भनेको बौला हो भनेर पार्टीले चाहिँ सर्कुलर जारी गरे है। आज मोहन चन्द्रजी तपाईँ हामी जस्ता मान्छे गए भेट हुने हो, कुनै एमाले भन्ने मान्छे मोहन चन्द्रजीलाई भेट्न जाँदैन,
त्यही नजिकै एकजना एमालेका वरिष्ठै नेताको घर छ, जाँदैनन्,
होइन, जाँदैनन्। किन भन्दा कि जाँदैनन्। हेर्नुहोस् होइन, यहाँ कोमल ओली कमरेड हुनुभयो, उहाँ चाहिँ सभासद हुनु, अब तपाईँको चाहिँ मोहन चन्द्रजीलाई यहाँ कसैले सम्झेन। अब ओली भन्छ, म के भन्छ ऊ गर्ने चाहिँ नि गएको हुन्छ। हेर्नुहोस् है, अब मोहन चन्द्रजी त गीता पढ्नुभयो, यिनी त के भन्दा तपाईँको एउटा त्यो सन्म्युङ मुन भन्ने उसकी श्रीमतीको त तपाईँको के भन्दा चाहिँ त्यो बिरियो वाइन खान चाहिँ सबै लाइन लाएर पुग्यो नि त माधव नेपाल केपी ओली त। उहाँ त ठिक हुनुहुँदो रहेछ नि त, बौला त यिनीहरू रहेछ नि त होइन। मोहन चन्द्रजी त ठिकै हुनुहुँदो रहेछ त, बौला त यिनीहरू रहेछ नि त। अनि त्यसैले जस्तो लक्ष्मीप्रसाद देवकोटालाई पनि एक समय यहाँ बौला बनाएको थिए। सत्य बोल्दा यहाँ कहिलेकाहीँ के भन्दाखेरि तपाईँको चाहिँ बौला भन्छ, तर भिडको आवाज एउटा हुन्छ, सत्य सत्य हुन्छ हेर्नुहोस् होइन।
बौला भइन्छ।
त्यसैले एकछिनलाई भिड तपाईँको चाहिँ एउटा कोणमा गएर सत्य चाहिँ सत्य हुन्छ, तथ्य तथ्य हुन्छ। त्यसैले अबको नेपालको तपाईँको चाहिँ राजनीति के हो भन्दाखेरि अब अहिले यो पत्याउँदैनन्, कङ्ग्रेस र सेना विघटन हुनसक्छ, योभन्दा पत्याउँदैनन्, किनभने कङ्ग्रेस अहिले सबैभन्दा ठुलो पार्टी हो, सेना 92,752 छ। कसरी हुनसक्छ तपाईँ म यसको जान्छ कम्बोडियामा तपाईँको राजा नरोत्तम सिमानको हुनुहुन्थ्यो, यहाँका रुक्माङ्गद कटुवाल, प्यारजङ थापा होइन, अहिलेका सेनापति जस्तो सिमानुक राजतन्त्रको विरासतमा हुर्किएको एउटा सेनाको सेनापति त्यहाँ लोननोल भन्ने थियो, जो अमेरिका अनुचर थियो, त्यो सिआईको एजेन्ट थियो। हेर्नुहोस्, नरोत्तम सिमानुक सोभियत सङ्घको भ्रमणमा जानुभयो। भ्रमणमा गएको एकछिनमै त्यहाँको सेनाले कु गर्यो। यहाँ दरबार हत्याकाण्ड गरियो। राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि तपाईँको सेनाले छोडी यहाँ चाहिँ के भन्दा गणतन्त्र घोषणा भयो। फरक त्यति हो। म कम्बोडिया र नेपालको धेरै कुरा तपाईँको मिल्छ।
मिल्दोजुल्दो छ,
कम्बोडियामा पोलपोट भन्ने एउटा तपाईँको चाहिँ कम्युनिस्ट ब्यानरभित्र तपाईँको चाहिँ सशस्त्र सङ्घर्ष थियो, यहाँ माओवादी नामको एउटा सशस्त्र सङ्घर्ष थियो होइन, यो ठ्याक्कै ठ्याक्कै उस्तै खालको थियो।
ठ्याक्कै उस्तै।
त्यसपछि तपाईँको रुसमा तपाईँको चाहिँ के भन्दा नरोत्तम सिमानुक रहनुभएको अवस्थामा अनि ख्रुश्चेभले के भन्नुभयो भने तपाईँलाई त कु गरिसक्यो, अब तपाईँ के गर्ने भनेपछि ओहो अब एकछिनमा त गार्ड छैन होइन, पहिला हेड अफ the स्टेटको रूपमा गार्ड थियो, एकछिनमा गार्ड नहुँदाखेरि त तपाईँको चाहिँ के भन्दा नरोत्तम सिमानुकले सोध्नुभयो त्यहाँ के भयो भन्दाखेरि त तपाईँलाई कु गरिसक्यो भन्नुभयो। अस्ति उही बालारामजीले भन्नुभयो कहिले सुत्दाखेरि गाडा आउँछन्, कहिले उठ्दाखेरि गाडा आउँछ, कसरी
सुत्दा सुत्दै मन्त्री आउँछ, उठ्दा उठ्दै मन्त्री गइसक्यो हुन्छ।
त्यस्तो गइसक्यो हुन्छ। त्यसपछि तपाईँको सिमानुक त्यहाँबाट चाइना जानुभयो र सिमानुकको सिआइए विरुद्ध मेरो लडाइँ भन्ने उहाँको पुस्तक छ, त्यो पुस्तकमा धेरै कुराहरू छ। उहाँ चाइना गइसकेको चाइनामा उहाँ एक हप्ता जति बस्नुभयो, एक हप्ता जति। त्यसपछि चाउएनलाई आएर उहाँले भेट्नु, उहाँकै किताबको कुरा म भन्दैछु। चाउएनलाई आएर भेटेपछि ल तपाईँलाई एक हप्तापछि हाम्रो अध्यक्ष कमरेड माओले भेट्नुहुन्छ र अब तपाईँले एक हप्तासम्म धैर्य गर्नुहोस् भनेपछि, तर सिमानुकलाई हेड अफ the स्टेटकै सम्मानमा चिनले राख्यो। राखिसकेपछि एक हप्तापछि माओ सेतुङले भेटेपछि उहाँले हात मिलाउँदा भन्नुभयो, मलाई यो आफूलाई प्रजातन्त्रवादी भन्ने साम्राज्यवादका दलालहरूभन्दा तपाईँ जस्ता राजकुमारसँग हात मिलाउँदा खुसी लाग्छ। त्यसपछि सिमानुक तपाईँको माओसँग समन्वय गरेर तपाईँको कम्बोडियामा तपाईँको गणतन्त्रको फ्रेमवर्कभित्र त्यहाँ सिमानुक राजतन्त्र स्थापित भयो र सिमानुकलाई कु गर्ने लोननोलको सेना विघटन भयो र यो सेना त्यसै गरी विघटन हुन्छ। र यो तपाईँको चाहिँ 7 सालमा राणा फाल्यौँ, 46 सालमा तपाईँको चाहिँ राजालाई घुँडा टेकायौँ, यो तपाईँको चाहिँ के भन्दा 62मा हामी राजा फाल्यौँ भन्ने काङ्ग्रेसका नेताहरूले आफ्नै नेता अब कृष्णप्रसाद भट्टराईले पढ्दा हुन्छ, तपाईँको के भन्दा यिनीहरूले भनेको धागो लागेको हो क्या होइन। हाम्रो एउटा गाउँमा के थियो भन्दा एउटाले भुँडी बगायो कसैलाई, हेर्नुहोस् होइन, भुँडी बगाएपछि अनि हाम्रै गाउँमा एउटा तल थिए, एउटा घरती थिए, नाम नभनौँ होइन, बाहुनले भुँडी बगाए। अनि ए अब त्यतिखेर 44 सालमा ए 2 लाख दिए के अरे, मैले त मेरै छोरो हो भने, अनि अब यी तिमीसित बस्छौ, मेरो बुवाले भन्दा यी अब तिमीसित बस्छे एउटा। अनि अब भुँडी त अर्कैले बोकेको थियो, अब धागो त त्यो हाम्रो त उसको नाममा लाए। अहिलेका काङ्ग्रेस एमाले माओवादी भनेका तिनै धागो बान्नेहरू होइन, न यिनले गणतन्त्र ल्याए, गणतन्त्र ल्याउनेले नन्दप्रसादको लास किन जलाउन सकेन होइन। हाम्रो डाक्टर विष्णु दाहाल अब पशुपतिको भट्ट हुनुभएको थियो, किन स्थायित्व गर्न सकेन? अब तपाईँको प्रचण्डलाई त पशुपतिको भट्ट रोज्ने कि तैँले प्रधानमन्त्री रोज्ने भनेपछि घुँडा टेकेर तपाईँको चाहिँ के भन्दा त्यो मन्त्री परिषदको निर्णय गरेर अस्वीकृत गरेको कुरा त अस्ति मसँगको अन्तर्क्रियामा बोल्नु भएको छ तपाईँको डाक्टर विष्णु दाहाल यही हुनुहुन्छ होइन।
मसँग नि भन्नुभयो अहिले
भनेपछि तपाईँको यो धागो बान्नेहरू हुन् क्या अहिले तपाईँको झन् गणतन्त्रको कुरा गर्नेहरू। त्यसले नेपालको तपाईँको राजनीति भनेको अब भू राजनीति टकरामा गयो। अब तपाईँ हामीले त अहिले तपाईँको के भन्दा गिरिजाप्रसाद जतिको नेतृत्व छैन। अब जस्तो मैले गिरिजाप्रसादको नाम पटक पटक के भन्दा भ्रष्टाचार पनि गिरिजाले गरेकै हुन्, उद्योग धन्दा पनि गिरिजाले गरेकै हुन्, तर भू राजनीतिक कुरामा गिरिजाप्रसाद बीपी कोइरालाभन्दा तपाईँको माथि हो। तपाईँ चाहिँ यहाँ भन्दाखेरि यहाँका मण्डलीहरूले चाहिँ तपाईँको बीपी मान भनेर गिरिजालाई तपाईँको जुन रूपमा तपाईँको चाहिँ अब गाली गर्छन् त्यो कुरामा कुनै पनि दम छैन। मैले यहाँ गिरिजाको नाम यहाँनिर किन लिएँ भने फेरि यो भन्दाखेरि म काङ्ग्रेस होइन, अनि के भन्दा म इतिहासको यथार्थ कुरालाई जस्तो यो तपाईँको अहिलेको यो नाका छ नि हाम्रो चाहिँ यो रसुवा नाका, यो गिरिजाप्रसादले गरेको सम्झौता हो।
कोरला
काङ्ग्रेसले यो बोल्छ कहिले? यो काङ्ग्रेस कहिले पनि बोल्दैन। यो गिरिजाप्रसादले गरेको सम्झौता हो। यो सम्झौता गरेको 28 दिनभित्र राजा वीरेन्द्रको वंश विनाश भएको। पछिल्लो सम्बन्ध राजा वीरेन्द्र र गिरिजाप्रसादको अत्यन्त घनिष्ठ सम्बन्ध थियो। यो राजासँग सल्लाह गरेर गिरिजाप्रसादले गरेको तपाईँको चाहिँ हेर्नुहोस् चाहिँ यो सम्झौता होइन। गिरिजाप्रसादले के गर्नुहुन्थ्यो भने जस्तो उहाँले नारायण मानलाई बोलाउनुहुन्थ्यो, सिपी मेननलाई बोलाउनुहुन्थ्यो, अमित सरचनलाई बोलाउनुहुन्थ्यो, ए हामीले यो कम्युनिस्टहरूको कुरा बुझ्दैनौँ, चिन चाहिँ हाम्रो छिमेकी राष्ट्र हो, यसलाई चाहिँ हामीले यस्तो चाहिँ के भन्दा उसलाई असर गर्ने कुरा गर्नु हुँदैन, त्यसले गर्दा तपाईँहरूले हामीलाई सुझाइराख्नु होला है, हामी चाहिँ के भन्दा यो भू राजनीतिमा संवेदनशील त्रुटि भए चाहिँ हामीले, त्यसकारण पछिल्लो गिरिजाप्रसाद कोइरालाको चिनियाहरूसँग पनि राम्रो सम्बन्ध थियो।
कहीँ त्रुटि भए सच्याउँदा
हेर्नु, त्यसकारण भू राजनीतिमा बीपी कोइरालाभन्दा गिरिजाप्रसाद कोइराला माथि हो होइन। तर यो कुरा के भन्दा यहाँका पश्चिमा फन्डिङ बुद्धिजीवी, पश्चिमा फन्डिङ पत्रकार होइन, पश्चिमा फन्डिङ लेखकहरूले यो कुरा कहिले पनि लेख्दैन, यो कुरा कहिले पनि बोल्दैन जस्तो म बोलेँ।
होइन, मैले भने नि, किन भन्दा मलाई काङ्ग्रेस मन पर्दैन, मलाई मन पर्नु र नपर्नुसँग सरकार होइन नि त, गरेको कुरा त अब गरेको कुरा हो नि त। जस्तो अहिलेको तपाईँको बिआरआईदेखि लिएर धेरै कुराहरू त प्रचण्डले गरेकै हो नि, मलाई मन नपर्ने कुरासँग चाहिँ त्यसले चाहिँ सरकार हो। त्यसले भू राजनीतिकको अहिलेको तपाईँको नेपालको राजनीतिमा प्रचण्ड रहिरहन्छन्, माओवादी रहँदैन। हेर्नुहोस्, किनभने माओवादी भनेको पश्चिमाहरूले चलाएको एउटा कम्युनिस्ट आवरणको सिआइए मुभमेन्ट थियो र प्रचण्ड चिनिया विकास फ्रेमवर्कभित्र रहिरहन्छन्। किनभने यो तपाईँको अवसर केपी ओलीले आफ्नो करिब करिब दुई तिहाईको सरकार हुँदा गुमाइसके र उनले धेरै विश्वास गुमाएका छन् अन्तर्राष्ट्रिय रूपमा, होइन। त्यसले गर्दा अब अहिले केपी ओलीजीले भिडलाई राजनीति भन्नुभयो होला, यो भिडको राजनीति हुँदैन, होइन। किनभने 15 वर्ष महासचिव चलाएको माधव नेपाल कहाँ हुनुहुन्छ, होइन? तपाईँको दुई तिहाईको सरकार चलाएको बीपी कोइराला सुन्दरी जल कसरी पुग्नु, उहाँ जस्तोले त्यो रिडिङ गर्नु तपाईँको चाहिँ जरुरी छ, होइन। त्यसले चाहिँ तपाईँको त्यो विदेशी इन्टेलिजेन्सका अनुचरहरू राखेर अब अहिले ओलीजीले तपाईँको चाहिँ के भन्दा धेरै, होइन, धेरै चाहिँ मास पोलिटिक्स गर्छु भन्ने हिजोको भ्रमबाट उहाँ हिँड्नु, त्यसले गर्दा भू राजनीतिमा तपाईँको के भन्दाखेरि अब चिन रुसको पनि उपस्थिति तपाईँको चाहिँ नेपाली राजनीतिक मैदानमा भइसकेको अवस्थामा तपाईँको अब करिब करिब यो संवैधानिक राजतन्त्र, बेबी किङ र कल्चरल किङको कुरा त इन्डिङ भइसकेको छ, होइन, भइसकेको छ, होइन।
अब भइसक्यो। अब लाओस र कम्बोडिया मोडल हुने,
कि लाओस र कम्बोडिया मोडल या 17को महेन्द्रको मोडल, हेर्नु, त्योभन्दा पर चाहिँ नेपालको राजनीति छैन।
त्योभन्दा पर छैन।
र त्योभन्दा बाहिरको तपाईँको चाहिँ नि फ्रेमभित्र जसले यहाँ जुन एजेन्डा बोकेर हिँडिरहेका छन् उनीहरूले चाहिँ यो आफ्नो चाहिँ कुधन्दा तपाईँको चाहिँ छोड्दा हुन्छ। किन भन्दाखेरि अब अहिलेको 1990 अगाडिको अवस्था होइन, चीन असंलग्न राष्ट्र होइन, एक अहिलेको चीन भनेको चीन रुस ध्रुवीकरण भएको अवस्था हो र अमेरिकी साम्राज्यवादको काउन्टरमा तपाईँको विश्व राजनीति बहु ध्रुवीकरणतर्फ गएको अवस्था हो र नेपालको सन्दर्भमा राजतन्त्रको विस्थापन पछि तपाईँको के भन्दा चीन रुस ध्रुव पनि मैदानमा आएको अवस्था हो, होइन। भनेपछि यो अवस्थामा के छ भन्दाखेरि अब एउटै इन्डो पश्चिमा कित्ताबाट नेपालको राजनीति चाहिँ अगाडि बढ्न सक्दैन। अब तपाईँको भारतको अहिलेको तपाईँको समय चुनावी परिणामले के छ भन्दा नेपाललाई फाइदा भएको छ। किन फाइदा भएको छ भन्दा मोदीको अति पश्चिमाकरण, होइन, त्यसलाई एक स्टेप ब्रेक लगाइदिएको छ र आफ्नै हजुरआमालाई र आफ्नै बाउलाई मारेको त तपाईँको अमेरिकनहरूले हत्या गरेको त्यो कुरा त सोनिया गान्धी र तपाईँको जुन के भन्दा राहुल गान्धीमा त काहीँ न काहीँ त छ नि त। त्यो एउटा पार्टीको रूपमा तपाईँको जुन इन्डिया गठबन्धन अहिले एउटा सशक्त प्रतिपक्षको रूपमा आएको छ र फेरि पुटिन त्यो हुन्। हेर्नुहोस्, यिनीहरूले पुटिनलाई कसरी बुझेका छन्, पुटिन चाहिँ अरू जस्तो होइन, पुटिन सोभियत सङ्घ विघटन हुँदाको केजीबीको चिफ हो। त्यसकारण भारतसँग भएको 20 वर्ष सुरक्षा सम्झौता र 50 वर्ष रणनीतिक सम्झौताका त होइन लिगेसीहरू कहाँ छन् भनेको पुटिन आफैलाई थाहा छ, कसैसँग रिडिङ गर्नु पर्दैन। त्यसकारण भारत मार्फत पश्चिमाहरू नेपालमा धेरै खेल्ने तपाईँको जुन के भन्दा बाटो पनि अहिलेको निर्वाचन परिणामले बन्द गरिदिएको अवस्थामा अब नेपालबाट तपाईँको जुन पश्चिमा प्लेटफर्मबाट जसले पोलिटिक्स गर्छु भनेको छ, जस्तो गगन थापा, विश्वप्रकाश शर्मा, यो योगेश भट्टराई, यस्ता रामकुमारी झाँक्री, होइन, झाँक्री साँक्री अब के के छन् तपाईँको झन् के भन्दा अब होइन अब भूतसुत के के छन् यहाँ, होइन, अब यो खालका मान्छेहरू यो अध्याय नेपाली राजनीतिमा समाप्त भयो।
यो अध्याय समाप्त भयो,
किन भन्दा अब नयाँ अध्यायको सुरुवात हो।
नयाँ अध्यायको सुरुवात हो।
कङ्ग्रेसले पनि अब तपाईँको नेपालको भू राजनीतिमा राजनीति गर्ने हो भने बीपी कोइरालाको लाइन होइन, टङ्कप्रसादको लाइन हो, गिरिजाप्रसादको लाइन हो भू राजनीतिमा, होइन।
त्यो लाइन
होइन, विकास र तपाईँको चाहिँ के भन्दा उसमा गिरिजाप्रसादको लाइन होइन। गिरिजाप्रसाद भनेको उद्योग धन्दा बेचेकै हुन्, त्यो ध्वस्त गरेकै भ्रष्टाचारी नै हुन्।
भ्रष्टाचारी नै हुन्,
भू राजनीतिमा गिरिजाप्रसादको लाइन या तपाईँको चाहिँ अब नेपालको चाहिँ टङ्कप्रसादको लाइन हो। हेर्नुहोस्, होइन, यदि कङ्ग्रेसले राजनीति गर्ने हो भने यदि अस्तित्व छ, यदि त्यो दिशामा कङ्ग्रेस छैन भने यो जनमत भन्ने कुरा तपाईँ कस्तो हो भन्दा 46 सालमा सबै जने गर्दा सबै पञ्च सबै नेपाली, सबै नेपाली पञ्च थिए, बहुदल आउने बित्तिकै सबै काङ्ग्रेस एमाले भए, होइन।
अस्तित्व छ, विघटन, सबै नेपाली,
अनि त्यो तपाईँ 62 63मा हेर्नु सबै यो देशै माओवादीमय भयो, होइन।
सबै माओवादी भए।
यो भिड भनेको सधैँ होइन क्या, होइन, यो भिड भनेको सधैँ रहँदैन। त्यसले गर्दा नेपालको राजनीति भनेको अब करिब करिब नयाँ अध्याय होइन, अब कम्बोडिया र लाओसको मोडलकै एउटा फ्रेमवर्कभित्रको राजनीति।
नयाँ अध्यायमा। हस्, लामो समयपछि यहाँसँग गरिएको अन्तर्संवाद अत्यन्तै रोचक रह्यो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
ल, धन्यवाद, तपाईँले पनि समय दिनुभएको।
हस्।